नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। वीर शहीदहरू लाल सलाम।
जलाइदिने आज माछी हो।
नेपाली कम्युनिस्ट
नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद।
जिन्दाबाद, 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 जिन्दाबाद। लाल सलाम, लाल सलाम।
मौन धारण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। श्रद्धाञ्जली सुरु हुन्छ।
नेपाली कम्युनिस्ट पार्टीका नेता आदरणीय नेता श्रीनाथ बरालज्यू, त्यस्तै गरेर मञ्चमा आसीन केन्द्रीय आयोजक कमिटीका सम्पूर्ण नेतागणहरू र त्यस्तै गरेर सल्लाहकार समितिका केन्द्रीय नेताज्यूहरू, त्यस्तै गरेर मञ्चमा यहाँ उपस्थित हुनुभएका नेपाली कम्युनिस्ट पार्टीका सम्पूर्ण आफ्नो तहका सम्पूर्ण नेताहरूमा हामी जिल्ला कमिटीको तर्फबाट तपाईहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छौँ। खास गरेर यो हाम्रो एकता सन्देश सभा गर्नको लागि जुन हामीले एउटा केन्द्रदेखि नै सबै ठाउँमा हामीले एकता सन्देश सभा जिल्लाभरि सबै जिल्लाहरूमा 26 गतेभित्र गर्ने भनेका थियौँ। हामी तनहुँ जिल्लाको अन्तिम समयावधिको अन्तिम अवस्थामा चाहिँ अहिले यो एकता सन्देश सभा गर्न गइरहेका छौँ। यसमा हामीले खास गरेर भन्नुपर्दा एकता सन्देश सभाको तयारी हामी तपाईँहरूमा अत्यन्तै धेरै हाम्रो नेता कार्यकर्ताहरूलाई के भन्दाखेरि आफैले सेल्फ सहभागिता गराउने उद्देश्यका साथ सबै साथीहरूलाई भनौँ न हामीले चाहिँ आफै सहभागिता हुन भनेर आग्रह गऱ्यौँ र तनहुँ जिल्लाले त्यसरी आग्रह गर्यो। त्यो आग्रहलाई स्वीकारेर जुन हाम्रो स्थानीय तहका सबै नेताहरूले जुन चाहिँ प्रयासका साथ सम्पूर्ण आफ्नो सहभागिता गराउनु भयो, त्यसको लागि सम्पूर्ण सहभागी गराउनु हुने स्थानीय तहका सम्पूर्ण नेताहरूलाई हार्दिक धन्यवाद एवं यो कार्यक्रममा तपाईहरूको उत्साहजनक सहभागिता र नेपाली कम्युनिस्ट पार्टीको आगामी कार्यदिशाको विषयमा सुनेर एउटा चाहिँ अझ तलसम्म राम्रोसँग यो सन्देश प्रवाह गर्न चाहिँ सफल हुनुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु र तपाईँहरूले उत्साहजनक सहभागिताको लागि तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर केन्द्रीय तहका नेताहरू हाम्रो सबै कार्यकर्ताहरू माझमा नेपाली कम्युनिस्ट पार्टीको कुराहरू पुर्याउनुपर्छ र हामीले पुरा नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो निमन्त्रणालाई स्वीकारेर अतिथिज्यूहरू यहाँ आएर तपाईँहरूलाई एउटा चाहिँ प्रशिक्षणमूलक कुराहरू दिनलाई यहाँ आउनुभयो, त्यसको लागि उहाँहरूलाई तनहुँ जिल्लामा हार्दिक स्वागत गर्दै सम्पूर्ण सहभागीहरूलाई यो कार्यक्रममा स्वागत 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 भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त, लाल सलाम।
थापा, अब हाम्रो पार्टीहरूको बिचमा एकता भएको छ। यहाँ भन्दै गर्दा पार्टीको नाम बिग्रिरहेको छ, यो पहिलोचोटि भएको हुनाले अब सबैको नाम बिग्रिएकोमा म क्षमा चाहन्छु। अर्कोचोटिदेखि बिग्रिँदैन, यसपालि अलिकति पहिलोचोटि भनेको हुनाले यो भइरहेको छ। एकताको सन्देश सम्प्रेषण गर्नुको साथै आफ्नो सारगर्भित मन्तव्यको लागि म जनता समाजवादी पार्टी जसपाका केन्द्रीय सदस्य कमरेड सोमबहादुर नेपालीलाई मञ्चमा आमन्त्रण गर्दछु। 2:30 बजिसकेको छ। सबै कमरेडहरूलाई समयको ख्याल गरेर बोल्नको लागि अनुरोध गर्न चाहन्छु।
सहयोद्धा साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सबैमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र मैले छोटो समय पाएको छु। यहाँहरूलाई थाहा छँदैछ हामी सन्देश सभामा छौँ। हामी किन एक ठाउँमा उभिनु परेको छ? हाम्रो विचार एउटै थियो, हाम्रो लक्ष्य धेरै कुराहरू एउटै छ। किनभने हामी विषम परिस्थितिमा जनताको साथमा रहन्छौँ।
हामी जनताको कुराहरू उठाउँछौँ, हामी उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग, सीमान्तकृत भन्दै उहाँहरूको आवाज उठाउँछौँ। त्यस अर्थमा हामी उत्पीडित वर्ग समुदायको पक्षधर पार्टी हौँ। हामी शिक्षाको कुरा उठाउँछौँ, हामी स्वास्थ्यको कुरा उठाउँछौँ। यो देशमा विविध किसिमले विभेदमा पारिएका वर्ग क्षेत्रको कुरा उठाउँदै गर्दा, शिक्षा स्वास्थ्यको कुरा उठाउँदै गर्दाखेरि यो पार्टी स्थापित भएकै छ। हामीलाई लाग्छ यहाँहरूको साथ समर्थन जस्तो सुकै परिस्थितिमा पनि हामी साथमा छौँ। हामी विगतदेखि यहाँहरूलाई थाहा छ, जनयुद्धभन्दा अगाडि पनि विभिन्न आन्दोलनहरू भए। 2046 सालदेखि त हामी सँगसँगै छौँ। ती आन्दोलनहरूको भावनाहरू, जनयुद्धका भावनाहरू, विद्रोहहरू, मधेस विद्रोह, जनजाति विद्रोहहरूको भावना हामीले समेट्दै आएका छौँ। ती आवाजहरू हाम्रा हुन्, यहाँहरूको आवाज हुन् र हामीले 2064 सालको संविधान सभामा त्यसलाई धेरै हदसम्म समेट्न खोजेका थियौँ। त्यसलाई यहाँहरूलाई सम्पूर्णलाई थाहा छ कि कसले रोकेको थियो। त्यो 2064 सालको संविधान सभाले जे भन्न खोजेको थियो, जे कुराहरू सम्बोधन गर्न खोजिएको थियो, शिक्षा स्वास्थ्य लगायत सम्पूर्ण कुराहरूमा जसरी जान खोजिएको थियो त्यो कुराहरू लेख्न पाइएको थिएन। त्यतिखेर तत्कालीन अवस्थामा जुन दल ठुलो दलमा थियो तर बहुमत थिएन, दुई तिहाई थिएन, त्यसमा यथास्थितिवादी पार्टीहरू हाबी हुन पुगेका थिए र त्यसलाई त्यो संविधान सभालाई सफल पार्न दिइएको थिएन। पछिल्लो संविधान सभामा जुन रूपमा हामीले संविधान जारी गर्नु पर्यो त्यसमा हाम्रो धेरै हदसम्म सहमत थिएन र पनि न्यून कुराहरू त्यसलाई संस्थागत गर्दै जाने, उपलब्धिहरूलाई लिएर जाने र अगाडि बढ्ने, उन्नत किसिमको संविधान बनाउँदै पनि संशोधन पनि गर्दै जाने भन्ने आवाज त हाम्रो छँदैछ। यी धेरै दलहरू हामी विभिन्न ठाउँमा रहँदाखेरि हाम्रा विचारहरू, हाम्रो आवाजहरू उस्तै भए पनि हामी एक ठाउँमा नभएको कारण हाम्रो मत विभिन्न ठाउँमा छरिँदा हामी कमजोर बन्न पुगेका थियौँ र यथास्थितिवाद हाबी हुन पुगेको थियो र छ। पश्चगामी शक्तिहरू उदाउन खोजेका छन्, उठ्न खोजेका छन्, तर त्यसलाई हामीले रोक्नुपर्छ भन्ने अर्थमा हामी एउटै विचार शक्तिका हामी विभिन्न ठाउँमा रहँदाखेरि कमजोर हुन सक्छौँ, भयौँ। त्यसैले हामी एक ठाउँमा उभ्यौँ भने हामीलाई कसैले हराउन सक्दैन। हामी फेरि एक ठाउँमा उभिएर त्यो कुराहरू, जनताका अधुरा कुराहरू, ती समस्याहरूलाई विषम परिस्थितिमा हामी फेरि एक ठाउँमा उभिनै पर्छ भन्ने हामी प्रायश्चित गर्न चाहन्छौँ, सच्चिएर अगाडि बढ्न चाहन्छौँ। यस अर्थमा हामीले भन्न खोजेको कुराहरू के छ भन्दा पूर्ण समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्य हाम्रो उद्देश्यहरू थिए, हिजोदेखि आजसम्म छन् र तिनलाई अगाडि बढ्न दिएको थिएन। त्यही कुराहरूलाई अहिले भर्खरै यो 3 महिना अगाडि चाहिँ जुन जेनजी आन्दोलन भयो, तिनमा जनताबाट निर्वाचित प्रत्यक्ष राष्ट्रपति चाहियो भन्ने कुराहरू आयो, अर्थात् कार्यकारी चाहियो भन्ने कुराहरू आयो। त्यो हामीले 64देखि उठाउँदै आएको विषय थियो। त्यसैले हामी एक ठाउँमा उभियौँ भने अबको दिनमा, अबको यो निर्वाचन पछाडि जुन मत हामीले पाउँछौँ त्यही अनुसार हामीले नीति निर्माण गर्न सक्ने भएको हुनाले उत्पीडित वर्ग समुदाय जति पनि यो समस्याहरू छन् तिनको सम्बोधन गर्ने हो भने हामीले मत पाउँछौँ भन्ने पाउनुपर्छ भन्ने लाग्छ र हामी सदनमा त्यही रूपमा उपस्थिति हुन सक्दा मात्रै हामीले त्यो सम्बोधन गर्न सक्छौँ। त्यस अर्थमा हामी जनताको साथमा छौँ। यो विषम परिस्थिति छ, देश कता जान्छ त्यो थाहा छैन, तर त्यसलाई हामी सम्हालेर लानुपर्छ। हाम्रो मत एक ठाउँमा रूपान्तरित हुनुपर्छ त्यो शक्तिको रूपमा, र मात्रै हामीले जनताको कुराहरू त्यहाँ लेख्न सक्छौँ। जब संविधानमा लेख्छौँ, कानुनमा लेख्छौँ, बल्ल हामी आवाजविहीनहरूको सम्बोधन गर्न सक्छौँ, नत्र एउटा व्यक्तिगत रूपमा बोलेको भाषणले कहीँ केही हुने छैन। तपाईँ जनता नै शक्तिशाली हो, तपाईँको मतले मात्रै तपाईँको कुराहरू लेख्न सक्छ। त्यस अर्थमा हामी उत्पीडित वर्ग समुदाय क्षेत्र लिङ्ग जहाँ जहाँ छौँ त्यो सबैको मत यहाँ हुनुपर्छ। यही नै हो, यही पार्टीले नै उत्पीडित वर्ग समुदायको आवाजहरू बोक्दै आएको छ, बोक्नेछ। यस अर्थमा हामी एक ठाउँमा उभिन जरुरी छ भन्ने अर्थमा हामी यो सन्देश बोक्दै एकत्रित हुँदै ध्रुवीकृत हुँदै एक ठाउँमा उभिएका छौँ। मलाई लाग्छ मैले धेरै बोल्न पाउँदिनँ, यहाँ अग्रजहरू नेतृत्व हुनुहुन्छ, उहाँहरूले सविस्तार पनि गर्नुहोला। मैले यहाँहरूको कुरालाई यति नै राखेँ र आगामी दिनमा यहाँहरूको साथ साथमा रहँदाखेरि अन्य आवाजहरू पनि साथ साथमा नै गुन्जाइनेछ भन्ने बाचाका साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
त्यसलाई र त्यसमा एकबद्धता कायम गर्दै र त्यस पछाडि मभन्दा पछाडि आउने जो वक्ताहरू, विशिष्ट अतिथिहरू, प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँहरूको नीति अनुसारको स्पिच आउनेछ। त्यसमा पनि एकबद्धता व्यक्त गर्दै सम्पूर्ण आदरणीय जति कमरेडहरू यो सन्देश सभाको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ र एकता भएको छ र हामीले गाउँ गाउँमा चाहिँ सन्देश लिएर जानुपर्छ र सबैलाई एक ठाउँमा उभिएर यो नेपाली कम्युनिस्ट पार्टीको लक्ष्य मुताबिक भूमिका निर्वाह गर्न र निर्वाचनमा र उपयुक्त र आवश्यक प्लेटफर्महरूमा चाहिँ शक्ति देखाउनको लागि म अनुरोध गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु। यसका साथै यति मात्र कुराले चाहिँ हामीलाई पुग्दैन, हामीले क्रान्तिको सन्देश दिनुपर्छ, हामीले जनजीविकामा सहजता ल्याउने काम गर्नुपर्छ, हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै जनताको सामान्य जीवनयापनमा जसले षड्यन्त्र गर्छ, आफ्नो स्वार्थ पुरा गर्नको लागि विभिन्न खालका स्वार्थ प्रेरित कामहरू गर्छ, त्यो शक्तिलाई हामीले खबरदारी गर्नुपर्छ। यसका अतिरिक्त चाहिँ हामी राष्ट्रियताको लागि लड्नुपर्छ, जनताको जीवधनको सुरक्षाको लागि हामी लड्नुपर्छ। यति कुराहरू भन्दै चाहिँ म कार्यक्रम ढिलो सुरुवात भएको कारणले गर्दाखेरि धेरै समय नभएको र समय पनि तोकिएको कारणले गर्दा मेरो एउटा छोटो मन्तव्य सम्पूर्ण कमरेडहरूको, नेपाली कम्युनिस्ट पार्टीको सबैको चाहिँ शुभकामना व्यक्त गर्दै म मन्तव्य टुङ्ग्याउन अनुमति चाहन्छु। हस्त, धन्यवाद।
का नेता कमरेडहरू, उपस्थित आम सहयोद्धा कमरेडहरूमा यो एकता सन्देश सभाको उपस्थिति, गरिमामय उपस्थितिमा यहाँहरूलाई म लाल सलामको न्यानो अभिवादनले धन्यवाद र स्वागत गर्न चाहन्छु। हामी एकताको सन्देश लिएर यहाँ आइरहेका छौँ, यो आफैमा महत्त्वपूर्ण छ। हामी एकता किन गरेका छौँ र के का लागि गरेका छौँ भन्ने नै हामीले भन्ने कुरा सन्देश हो भन्ने मलाई लाग्छ। अहिले देशमा रूपान्तरण, निर्माण, फुट, विभाजन, फेरि निर्माणको प्रक्रियाबाट नेपाली कम्युनिस्ट आन्दोलन आज नेपाली कम्युनिष्ट पार्टी पुनर्गठन स्थापनाको अवस्थामा आइपुगेको छ। यो नेपाली कम्युनिस्ट आन्दोलनको निम्ति उद्देश्यमूलक ढङ्गको एकता हो। त्यो उद्देश्य के का आधारमा छ भन्ने कुराहरू सुनाउनु, तपाईँहरू मार्फत फेरि आम नागरिकहरूमा जागरण लैजानु नै यस सन्देश सभाको औचित्य हो। यसकारण म त्यही कुरामा मात्रै यहाँहरूसँग 2 मिनटमा कुराहरू राख्न चाहन्छु। नेपाली कम्युनिस्ट आन्दोलन देशभक्त क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण गर्नका निम्ति, संसदीय क्रान्तिकारी रूपान्तरणलाई प्रयोग गर्नका निम्ति हामी यो एकता गरेका हौँ। यही नै पहिलो सन्देश हो। वर्तमान भइरहेको पुँजीवादी दलाल संसदीय व्यवस्थाले देशका कुनै पनि मुद्दाहरूलाई सम्बोधन गर्न सकेन, एमसीसी, नागरिकता लगायतका सम्बोधन गर्न सकेन, राष्ट्रका अनुकूल बनाउन सकेन। संसदीय व्यवस्थालाई क्रान्तिकारी रूपान्तरण लाइनमा लैजानका निम्ति, संसदलाई उपयोग गर्दै समाजवाद स्थापना गर्नका निम्ति, त्यो विचार, नीति र कार्यक्रम निर्माण गर्नको निम्ति पहिलो मानेमा यो एकता अभियान सुरु गरिएको, त्यसको प्रतिबद्धता हामी सबैले गर्नुपर्छ, यो सन्देश राख्न चाहन्छु। दोस्रो, लेनिनले भन्नुभएको छ 39औं भोल्युममा, उहाँका 42 मध्ये 39औंमा छ, क्षमता अनुसारको काम, काम अनुसारको पारिश्रमिक। समाजवादमा पनि निजी सम्पत्तिको व्यवस्था गरिएको छ। हामी समाजवादका आधार निर्माण गरिरहँदा हामी श्रम उत्पादन र सेवामा आफू जोडिन्छौँ र अरूलाई जोड्छौँ। यसको अर्थ हो हाम्रो सङ्गठन आदर्शमा स्थापित भएको हुनेछ र आदर्शमा स्थापित भएको सङ्गठनले समाजवादका आधारहरू निर्माण गर्छ। त्यो प्रतिबद्ध छौँ, त्यसका निम्ति एकता गरिएको हो भनेर दोस्रो सन्देश लिएर आएका हौँ। यो कुराहरू यहाँहरूले तनहुँ जिल्लाभर जागरण अभियान फैलाउनु हुनेछ। त्यस्तै भ्रष्टाचार दण्डहीनताको अन्त्यका निम्ति सुशासनका आधारभूत संरचनाहरू परिवर्तन गर्नुपर्नेछ। यी कुराहरू नै अहिलेको सन्देश सभाको मूल उद्देश्य हो। हामी देशभक्त क्रान्तिकारी कम्युनिस्ट पार्टी यसबाट निर्माण गर्न सक्छौँ भन्ने कुराहरू अहिलेको सन्देश सभाको औचित्य हो र यो सन्देश सभाको मूल मर्म हो। यही कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय कमरेडहरू, हाम्रो देश भारत वेष्टित हो। हामी भूपरिवेष्टित मात्रै होइनौँ, विदेशीहरूको तेस्रो मुलुकको चलखेल गर्ने स्थान बनेको छ। फरक दुई अर्थ राजनीति, भिन्न अर्थ राजनीतिक व्यवस्था अँगालेका बृहत जनसङ्ख्या भएको मुलुकको बिचमा रहेको हाम्रो देश सधैँभरि संवेदनशील अवस्थामा रहन्छ। यसको अर्थ यहाँ आन्दोलन हुँदैन, क्रान्ति हुँदैन भन्ने होइन। हामी सम्झौता गर्दैनौँ, हामी कम्युनिस्ट पार्टी निर्माण गर्छौँ भन्ने हाम्रो अर्को मूल सन्देश हो। यही कुराहरू गर्न, यिनै मान्यताहरू स्थापित गर्न, मानव कोटबाट अनुभूति हुने, छिम्पेश्वरीबाट देखिने गोर्खा बस्तीमा कम्युनिस्ट समाजवादका अनुभूतिहरू न्यायपूर्ण ढङ्गले सम्मानमा आधारित समानताको न्यायपूर्ण ढङ्गका आर्थिक व्यवस्थाहरूका चरणहरू निर्माण गर्ने हाम्रो उद्घोष, यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीको निर्माण, त्यो निर्माणको एकता सन्देश हो। यो सन्देश यहाँको बिचमा राख्दै मैले यो समयको निम्ति यो आयोजक कमिटीलाई, हाम्रो पार्टीलाई, यस जिल्लाको लागि धन्यवाद दिँदै मेरो आफ्ना भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद। ल सलाम।
अतिथि शिवनाथ बरालज्यू लगायत मञ्चासीन सम्पूर्ण नेता कमरेडहरू, यस कार्यक्रममा सहभागी सम्पूर्ण सहयोद्धा कमरेडहरू, शहीद परिवार, बेपत्ता योद्धा परिवार लगायत यहाँ कलाकार मित्रहरू पनि उपस्थित हुनुभयो, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई नेपाली कम्युनिष्ट पार्टी गण्डकी प्रदेश सभा संसदीय दलको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। हामी यो एकता सन्देश सभा भनेर यहाँ उपस्थित भएका छौँ र एकताको सन्देश दिनको निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। र आज असाध्यै गर्व पनि लाग्यो, असाध्यै खुसी लाग्यो। आज हामीले धेरै लामो समयपछि दमौली बजारलाई झकझक्याउने काम गर्यौँ। राम्रो जुलुस, राम्रो प्रदर्शनका साथ त्यसलाई झकझक्याउने काम गर्यौँ र यसले एउटा दमौलीमा, तनहुँ जिल्लाको सदरमुकाम दमौलीमा एकताको सन्देश बडो बेजोडका साथ हामीले दिइसकेका छौँ, प्रस्तुत गरिसकेका छौँ। यसको लागि हामी सहभागी सबै मित्रहरूलाई, योद्धाहरूलाई, साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो माहौल तयार गरिदिनु हुने, यो एकताको माहौल 16वटा वामपन्थी पार्टीहरू, कम्युनिस्ट पार्टीहरूलाई एकै ठाउँमा ल्याउनको निम्ति पहल गर्नुहुने हाम्रा आदरणीय नेताहरू, सोह्रै दलका नेताहरूलाई पनि धन्यवाद दिन चाहन्छु कि यो एउटा एकताको लहर, वामपन्थीहरूको बिचमा एकताको लहर ल्याएर देशैलाई झकझक्याउने काम गर्न हामी सफल भएका छौँ, त्यसको पहल लिएका छौँ। त्यसको निम्ति म आदरणीय नेताहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामीले यो एकताको सन्देश अब जिल्लासम्म त ल्याइ पुर्याएका छौँ। अब हामीले पालिका पालिकामा, वडा वडामा र टोल टोलमा यसलाई पुर्याउनु छ। यो पुर्याउने प्रक्रिया अझ तीव्रताका रूपमा आजकै दिनबाट अगाडि बढ्नेछ, यो विश्वास पनि प्रकट गर्न चाहन्छु। र मैले यहाँ धेरै व्याख्या गर्ने भन्दा म संक्षिप्तमा भन्न चाहन्छु कि यो एकताको सन्देश के को निम्ति हामीले एकता गऱ्यौँ, हामी के को निम्ति एकता गऱ्यौँ र हाम्रो अब लक्ष्य के हो, उद्देश्य के हो अथवा हामी कसरी अगाडि बढ्छौँ भन्ने विस्तृत कुरा त पछि नेता कमरेडहरूले राख्नुहुनेछ। मैले संक्षिप्तमा राख्दा कि हामीले देख्यौँ 23 र 24 गते, 23 गतेको जेनजी आन्दोलन र 24 गते त्यही आन्दोलनभित्र भएको घुसपेटबाट त्यो जेनजी आन्दोलन एक किसिमले कब्जा भएको परिस्थिति। हामीले अझ सरल भाषामा भन्दा 23 गते क्रान्ति देख्यौँ, भदौ 24 गते प्रतिक्रान्ति देख्न पुग्यौँ। र स्थिति कस्तो देखियो भने देश राज्य छ त, देशमा राज्य छ त? छैन। राज्य कता छ कता छ, राज्यविहीन अवस्था, यस्तो अवस्था देखियो भनेदेखि अब हामी त पहिला जो बुझ्ने ठान्ने गरेका थियौँ राज्य छ, राज्य बलियै छ, तर त्यस्तो त रहेन छ। त्यसकारण हामीले हाम्रो देशको राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति, हाम्रो सार्वभौमिकताको रक्षा गर्नको निम्ति अब एकजुट नभई सुखै छैन। यहाँ वामपन्थीहरू मात्रै, हामी वामपन्थीहरू जुटिराखेका छौँ, वामपन्थीहरू मात्रै जुटेर पुग्दैन। आफूलाई लोकतन्त्रवादी भन्नेहरू, देशभक्तहरू पनि जुट्न जरुरी छ। यसको पहल भने अब हामी वामपन्थीहरूले, कम्युनिस्ट पार्टीहरूले नै एकताको मार्फत लिनुपर्छ भनेर यो पहल अगाडि बढेको हो।
र यसो गरेर मात्रै हामीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्छौँ भन्ने एउटा विश्वास पैदा भएको छ। हाम्रो नेताहरूले भनिराख्नु भएको छ, हामी वामपन्थी कम्युनिस्टहरू मात्रै मिलेर पनि पुग्दैन, हामी नेपाली काङ्ग्रेसलाई पनि सुहाउँदो मोर्चामा, देशभक्तिको मोर्चामा, राष्ट्रिय स्वाधीनताको मुद्दामा एकै ठाउँमा आउनको निम्ति हामी आह्वान गर्छौँ भनेर नेताहरूले आह्वान पनि गरिराख्नु भएको छ। हामीले पनि, म पनि यो तनहुँ जिल्लाबाट यहाँका एमालेमा आबद्ध साथीहरूलाई पनि, नेपाली काङ्ग्रेसमा आबद्ध साथीहरूलाई पनि अब एकै ठाउँमा आउन जरुरी छ। वामपन्थीहरू त एउटै पार्टीमा आउन जरुरी छ। अरू यदि वामपन्थीहरू होइन, उहाँहरू लोकतन्त्रवादी हुनुहुन्छ भने तत्त्वको मोर्चा कम्तीमा राष्ट्रिय स्वाधीनताको मोर्चामा उहाँहरू आउनुपर्छ। त्यसको निम्ति म आह्वान पनि गर्न चाहन्छु। यो एकता त्यसको निम्ति थियो। र अर्को कुरा समाजवादी हामीले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेर त्यसलाई हामीले चाहिँ समाजवाद उन्मुख पनि भन्यौँ। तर समाजवाद उन्मुख बनाउनको निम्ति पहल हुनु त कता कता यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि संसदीय पुँजीवादी संसदीय गणतन्त्रमा सीमित गर्ने र अझ त्यसलाई अझ कमजोर पार्ने पछाडि फर्काउने पहलहरू पनि भए। त्यसको निम्ति तात्कालीन अहिले हामी एकताबद्ध भएका सबै पार्टीहरूले त पहल त गर्यो, तर त्यो पहल अपुग भयो। र हिजो आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी शक्ति भन्नेहरू पनि लरखराएको हामीले देख्यौँ। त्यसकारण पनि हामी वामपन्थीहरू एकताबद्ध भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु जरुरी छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई डोर्याउँदै यसको नेतृत्व गर्दै हामीले यो देशमा समाजवादी क्रान्ति सम्पन्न गर्नु छ। अब समाजवादी क्रान्तिमा अर्थात् समाजवादमा डोर्याउनको निम्ति पनि यो एकता आवश्यकता हो। र अर्को कुरा, अब हामीले हिजो गरेका कमी कमजोरीहरूको समीक्षा गर्दै हामीले कमी कमजोरी गरेर हामी प्रतिबद्ध भएर पनि हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति सबभन्दा प्रतिबद्ध हौँ भनेर हामीले दाबी गऱ्यौँ। दाबी गर्दा गर्दै पनि हाम्रा तर्फबाट पनि थुप्रै कमजोरीहरू भए, कमी कमजोरी भए, त्यसलाई जुन दृढतापूर्वक लागू गर्नु पर्थ्यो, कार्यान्वयन गर्नु पर्थ्यो, त्यो कुरामा हामी पनि पुगेन। उनीहरू मान्दैन थिए, त्यो अरू संसदवादी पार्टीहरू मान्दैन थियो, हामीले जानेका थियौँ, हामी सङ्घर्ष पनि गरेका हौँ, मान्दैन थिए, यिनीहरू मान्दैनन् भनेर हामी अलिक सेलाएको जस्ता पनि भयौँ। उनीहरू मान्दैनन् भने हामी सडकमा जानु पर्थ्यो, उनीहरू मान्दैनन् भने हामी जनताको बिचमा जानु पर्थ्यो, आफ्नो आधार बिर्सिनु हुँदैन थियो। त्यो आधार बिर्सिने कमजोरी हामीले पनि गऱ्यौँ। अब आइन्दा यस्ता कमजोरी गर्ने छैनौँ, अब दृढतापूर्वक हामी समाजवादी क्रान्तिमा अगाडि बढ्नेछौँ भन्ने एउटा सन्देश दिनको निम्ति पनि यो एकता हो। यही विश्वास यहाँहरू समक्ष प्रस्तुत गरेर आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
धन्यवाद।
मन्त्री पनि हुनुहुन्छ, संविधान सभा सदस्य पनि हुनुहुन्छ। त्यस्तै गरी मञ्चमा रहनुभएका श्रद्धेय आदरणीय नेता कमरेडहरू यहाँ धेरैजना हुनुहुन्छ। कमरेड हरिबहादुर चुमान कमरेड, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ र वर्तमान प्रदेश संसदीय दलको विपक्षी दलको नेता पनि हुनुहुन्छ। र त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीका नेता तथा विभिन्न तत्कालीन घटकहरू नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश अध्यक्ष हरिराज जोशी कमरेड, त्यस्तै गरी जनता समाजवादी तत्कालीन जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य तथा अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता कमरेड सोमबहादुर नेपाली कमरेड, तत्कालीन नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य, वर्तमान नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड शङ्कर पोखरेल, त्यस्तै गरी तत्कालीन नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य पूर्व माननीय वर्तमान नेत्री कलिला खान कमरेड, त्यस्तै केन्द्रीय सदस्य कमरेडहरू ओम कुमारी पौडेल लगायत सम्पूर्ण मञ्चमा रहनुहुने सम्पूर्ण केन्द्रीय सदस्य कमरेडहरू, प्रदेशका उपाध्यक्ष, सचिव, उपसचिव कमरेडहरू, त्यस्तै गरी जिल्लाका अध्यक्ष संयोजक कमरेडहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा सबै घटकसित सम्बद्ध विभिन्न जिम्मेवारीमा रहनुभएका पदाधिकारी, सदस्य र सम्पूर्ण आमन्त्रित यहाँ व्यक्तित्वहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्णमा सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज यहाँहरू सबै हाम्रो यो आयोजना नेपाली कम्युनिस्ट पार्टीले यो पार्टी एकता सन्देश सभा तनहुँ जिल्लाको जिल्ला स्तरीय सभा र र्याली जुन आयोजना गर्यो, यसमा सक्रियतापूर्वक सहभागी हुनुभएकोमा म सबै व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र वास्तवमा हामीले यो देशमा एउटा जुन समस्याहरू आइरहेको छ, जेनजी आन्दोलनपछि देशले एउटा परिवर्तन खोजेको छ र सँगसँगै नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर जुन भ्रष्टाचारलाई संरक्षण गर्ने, देशमा एउटा निराशाको स्थितिमा पुर्यायो। वास्तवमा यस्ता ठुला पार्टीहरू मिलेर देशमा त सुशासन दिनुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने, रोजगारी सिर्जना गर्नुपर्ने, दैनिक हजारौँको सङ्ख्यामा विदेश गएका युवाहरूलाई देशभित्र रोजगारी सिर्जना गरेर देशभित्र अड्याउनु पर्ने, शिक्षा, स्वास्थ्य, कृषि क्रान्ति जस्ता कुराहरूलाई अगाडि बढाउनु पर्ने, शिक्षा र स्वास्थ्य चाहिँ देशमा सर्वसुलभ बनाउनु पर्ने, गुणस्तरीय शिक्षा राज्यले उपलब्ध गराउनु पर्ने कुराहरू काम गर्नुको अलावा जनशिक्षाको लागि व्यापक रूपमा विदेश जानुपर्ने परिस्थितिको निर्माण गर्ने, यस्तो खालको कुराले गर्दा व्यापक असन्तुष्टि बढेको थियो। यो असन्तुष्टिको आगोमा वास्तवमा जेनजी आन्दोलन थियो, त्यो आन्दोलनमाथि दमन भयो। वास्तवमा जेनजी आन्दोलनले तिनवटा मागहरू मूल रूपमा अगाडि सारेको थियो: भ्रष्टाचारको नियन्त्रण, सुशासनको माग गर्ने र तेस्रो भनेको सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्धहरू चाहिँ खुला गर्ने थियो। तर ती कुराहरू पुरा गर्नु, उहाँहरूसँग बोलाएर संवाद गर्नुको सट्टा उल्टो दमन गर्ने काम जुन 23 गते भयो, भाद्र 23 गते भयो, त्यसको परिणाम 24 गते देशमा चाहिँ ठुलो धनजनको क्षतिहरू भयो। 23 गते पनि ठुलो क्षति भयो, युवाहरूको हत्या हुने स्थिति भयो। यो कारणले देश चाहिँ एउटा अप्ठ्यारो स्थितिमा चाहिँ गयो। देश यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले घुम्ने हो कि भन्ने अवस्थामा गयो र त्यो अवस्थामा चाहिँ वास्तवमा हाम्रा नेताहरूले बुद्धिमत्तापूर्ण तरिकाले देशको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ महिलाका अधिकारहरू 33% महिला जनप्रतिनिधि निकायमा, हरेक सरकारी निकायमा महिलाहरूको उपस्थिति, एउटा अनिवार्य आरक्षण व्यवस्था गरिएको छ। अंश र वंशको लागि 6 सालदेखि महिलाहरूले जुन आन्दोलन गर्नुभएको थियो, त्यो आन्दोलन हामी सबैले महिला दिदीबहिनीको लागि आवाज उठाएका थियौँ। त्यो अंश र वंशको अधिकार यो संविधानमा प्रष्ट छ। आमाको नामबाट छोराछोरीले नागरिकता पाउँछन्। हिजो तपाईँ हामीलाई थाहा छ, हिजो चाहिँ वास्तवमा चाहिँ बाउले शनाखत नगरिदिएको हुनाले कैयौँका छोराछोरीहरूले नागरिकता नपाएको अवस्था थियो। तर आज आमाको नामबाट पनि नागरिकता पाउने परिस्थितिको निर्माण भएको छ। आफ्ना सन्ततिको पहिचान दिन पाउने अधिकार, राइट चाहिँ जसले 9 महिना गर्भमा राखेर बच्चा जन्मायो उसलाई यो थिएन, तर आज छ। यो संविधानले त्यो कुरा दिएको छ। र अंशमा पनि छोरी र छोरालाई समान अधिकारहरू दिएको छ। त्यो अवस्था चाहिँ वास्तव तपाईँ हामीले लडेरै ल्याएको, यहाँ सयौँ हजारौँ शहीदहरूको बलिदान, यहाँ धेरै लाखौँ लाख नेपाली जनताको बलिदान, मेहनत, पसिना, धेरै नेता कार्यकर्ताहरूको चाहिँ पसिना बगेको छ। कैयौँ बेपत्ता हुनुभएको छ, कैयौँ घाइते हुनुभएको छ, कैयौँले जीवन कुर्बानी गर्नुभएको छ। त्यसको परिणामले यो संविधान आएको थियो। तर यो नै गुम्ने स्थितिमा त्यहाँ पुग्दै थियो। तर हाम्रो संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव कुमार नेपालले वास्तवमा राष्ट्रपतिलाई 25 गते भेटेर अथवा उहाँले बोलाएपछि त्यहाँ गएर बुद्धिमत्तापूर्ण तरिकाले यो संविधान पनि जोगिने, फागुन 21मा पनि निर्वाचन हुने र जेनजीका माग अनुसारको अन्तरिम सरकार पनि बन्ने, फागुन 21मा निर्वाचन पनि हुने बिचको बाटो, यो अवस्थाको चाहिँ सुझाव दिएर राष्ट्रपति त्यो अडानमा बसेर चाहिँ यो ठाउँमा गयो। राष्ट्रपति राजीनामा दिन, राष्ट्रपतिलाई राजीनामा दिन बाध्य पार्ने, देशमा सङ्कटकाल लागू गरेर सेनाले शासन चलाउने, देशमा शान्ति सुव्यवस्था हुन सकेन, नेपाली सेनाले चाहिँ वास्तवमा सुरक्षा दिन सकेन भनेर विदेशी सेना समेत ल्याउने ग्रान्ड डिजाइन यहाँ थियो। त्यो खेल यहाँ हुँदै थियो। तर बुद्धिमत्तापूर्ण तरिकाले राष्ट्रपतिको अडान र राष्ट्रपतिले यो देशका राजनेताहरूको साथ लिएर, वास्तवमा राजनीतिक दलहरूको साथ लिएर जुन खालको अडान लिनुभयो त्यसले वास्तवमा यो संविधान जोगियो र यो खालको एउटा निकास आएको छ। यो सन्दर्भमा हामीले अब हामी देशलाई एउटा निकास दिनको लागि अब हामी एकताबद्ध हुनुपर्छ। हामी कम्युनिस्टहरू टुटफुट भएर हुँदैन। अब हामीले यी युवाहरूका भावनाहरू पनि, सारा नेपाली जनताका भावनाहरू पनि, यहाँ गरिबभन्दा गरिबतम जनताका भावनाहरू पनि बुझेर वास्तवमा यो देशमा छिटोभन्दा छिटो समाजवाद, वैज्ञानिक समाजवाद ल्याउनुपर्छ। त्यसको लागि पार्टीहरू फुटेर टुटफुट विभाजनबाट होइन, एकताबद्ध भएर मात्रै हामी त्यो सम्भव छ। र त्यो वैज्ञानिक समाजवाद भनेको भन्न र भाषण गर्नको लागि होइन, सत्तामा जाने, पटक पटक सत्तामा जाने, तर सत्तामा गएपछि एक दर्जन मान्छेहरूले, दुई दर्जन मान्छेहरूले काठमाडौँमा घर बनाउने, निश्चित मान्छेहरू सांसद र मन्त्री हुने, कोही मान्छेहरू पटक पटक सांसद, प्रधानमन्त्री, मन्त्री भइरहने, तर जनताको जीवनमा कुनै परिवर्तन नआउने, त्यस्तो खालको कुरा हामीले चाहेको होइन। हामीले चाहेको भनेको वास्तवमा नेपाली जनता, हामी सबै जुनसुकै पदमा जाउँ, सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, जेसुकै नेता, कुनै पार्टी खोलौँ, यी सबैको लक्ष्य एउटा मात्रै छ। त्यो भनेको यी यहाँ रहेका 3 करोड नेपाली जनताको जीवनमा खुसियाली आउने, यो नेपालको राष्ट्र 21औं शताब्दीमा विश्वको सामु समृद्ध नेपाल हुने, सुखी नेपाली र समृद्ध नेपाल हुने, त्यही नै उद्देश्यको लागि वास्तवमा हामीले यो चाहिँ कुराहरू गरिरहेका छौँ। यो कुनै एक थान फेरि अर्को एक थान मान्छेहरूलाई चाहिँ सांसद र मन्त्री बनाउनको लागि यो हामी गरिरहेका छैनौँ। र अर्को कुरा म यहाँहरूलाई प्रष्टसँग भन्न चाहन्छु, यहाँहरूले यो कुरा भनिरहँदा तिमीहरूले हिजो पनि त एकता गरेका थियौ 75 सालमा, तर तिम्रो एकता त 3 वर्षमा त देखियो नि त भन्ने पनि कैयौँको यहाँहरूको मनमा प्रश्न होला। म भन्न चाहन्छु, हिजोको एकता र आजको एकतामा धेरै फरक छ। हिजो हामीले नेकपा बनाउने बेलामा दुईजना अध्यक्षले एकजनालाई लिएर कमरेड प्रचण्ड र कमरेड जनार्दन, कमरेड केपी ओली र कमरेड विष्णु पौडेल, चारजनाले गोप्य रूपमा 5 बुँदे सहमति गर्नुभएको थियो। म भन्छु त्यो स्वार्थ सम्झौता थियो, त्यो सत्ताको लागि 2.5 वर्ष 2.5 वर्षको लागि आलो पालो गर्नको लागि गरिएको गोप्य सम्झौता थियो। त्यसो भएर त्यो एकता अडिएन। तर आज म भन्छु यो नेपाली जनताको आवश्यकता, नेपाली जनताको चाहना, हामी सबै कम्युनिस्ट आन्दोलनको बचाउन र यो देशलाई अगाडि लानको लागि परिस्थितिको बाध्यताले भएको हाम्रो भावनात्मक एकता हो यो अहिलेको। त्यस कारणले यो एकता टिक्छ र यो साँचो अर्थको भावनात्मक एकता हो। हिजोको पनि हुन त धेरैको चाहना साँच्चै कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्ने नै थियो, तर त्यहाँभित्र हिजोको केन्द्रीय समितिहरूबाट त्यो पास गर्नु पर्दैन। नेकपा एमालेको तत्कालीन एमालेको केन्द्रीय समितिबाट विधान, कार्यक्रम र नीति पास गर्नु पर्दैन थियो। त्यो केन्द्रीय कमिटीमा त्यो सबै कुराहरू थाहा हुनु पर्दैन थियो। त्यो माओवादी केन्द्रको केन्द्रीय कमिटीबाट पास हुनु पर्दैन थियो। चारजनाले गोप्य कोठामा पास गरेर सम्झौता गर्ने, 2.5 वर्षपछि चित्त नबुझेपछि बल्ल बाहिर ल्याउने कागज, त्यो खालको एकता भएको हुनाले वास्तवमा त्यो सफल भएको थिएन। तर आज हामी भन्छौँ यो भएको छ, यो हामीले राष्ट्रिय सम्मेलनबाट पारित गरेका छौँ, आफ्ना आफ्ना केन्द्रीय समितिबाट पास गरेका छौँ, 16वटा घटकहरू एकतामा आएका छौँ। यहाँ दुईटाको कुरा होइन, यहाँ चाहिँ 16वटा घटकहरू, अहिले यहाँ दुईटा घटकको अरू नेता कमरेडहरूले पहिले बोलिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छ। ती 16 घटकहरूको एकता, अरू धेरै पनि हामी थप्दै लाँदैछौँ। यसरी नेपाली कम्युनिस्ट आन्दोलनलाई नेपाली विशेषताको वैज्ञानिक समाजवादी कार्यक्रमको आधारमा हामीले चाहिँ गोलबन्द गरेर अगाडि लाँदैछौँ। हामीले नेपालमा तपाईँहरूलाई थाहा छ, नेपालमा दुईटा धाराबाट कम्युनिस्ट आन्दोलन अगाडि बढेको छ। हाम्रा कार्यशैली पनि दुईटा खालका छन्। म हिजो नेकपा एमालेको केन्द्रीय कमिटीमा थिएँ, अथवा हामी धेरै एमालेबाट चाहिँ काम गर्दै आयौँ। त्योभन्दा पहिले माले, भूमिगत माले थियौँ, अनि कोअर्डिनेसन केन्द्रको पालादेखि माले हुँदै, भूमिगत कार्यकर्ता हुँदै, विद्यार्थी नेता हुँदै, के के हुँदै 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 अनि आयौँ। 46 सालको आन्दोलनको, 36 सालको 46 सालको आन्दोलनमा हामीले नेतृत्व गऱ्यौँ। 62 63मा शान्तिपूर्ण आन्दोलनको नेतृत्व पनि गऱ्यौँ र अगाडि बढ्दै आयौँ। र अनि त्यसपछि एमालेको सरकार बन्यो। शान्तिपूर्ण बाटोबाट 9 महिने सरकारका लोकप्रिय कार्यक्रम जस्ता कार्यक्रम हुँदै हुँदै एउटा शान्तिपूर्ण बाटोबाट समाजवाद प्राप्तिको निम्ति हामी अगाडि बढ्दै आयौँ। अर्कोतिर चौथो महाधिवेशन, त्यसपछि गएर मसाल, अनि त्यसपछि गएर माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र सशस्त्र 10 वर्षे सङ्घर्ष हुँदै अनि शान्ति प्रक्रियाबाट अनि फेरि यो 20 वर्षमा फेरि संसदीय, हामी एउटै संसदीय सङ्घर्षमा हामी सामेल भएर अगाडि बढ्दै आयौँ। यसरी हामी दुईटा धारा, दुईटा स्कुलिङबाट, नेपाली कम्युनिस्ट आन्दोलन दुईटा स्कुलिङबाट हामी आएका छौँ। ती दुईटैको एकता हो यो। यो एकता भनेको एउटा कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ, अर्को कमरेड माधव नेपाल कमरेडले नेतृत्व गर्नुभएको छ र अरू पनि धेरै घटकका नेताहरू चाहिँ हुनुहुन्छ। तर मूल रूपमा दुईटा धाराभित्रबाटै हामी टुक्रिएर बनेका समूहहरू थियौँ भन्ने मेरो ठम्याइ छ।
त्यसो भएको हुनाले अब हामी ती दुईटैलाई एकताबद्ध गरेपछि मूलधार यही नै हो, नेपाल कम्युनिस्ट आन्दोलनको मूलधार यही नै हो। नेकपा एमाले अब ऊ चाहिँ एउटा दशौँ महाधिवेशनबाट पनि उसले दक्षिणपन्थी खालको कार्यक्रम पास गर्यो। अहिले 11औँ महाधिवेशनमा त उनीहरूको छलफलै हुने स्थिति नै म देख्दिनँ। त्यस पछाडि नेकपा एमालेको स्थिति धेरै खराब हुँदै जाँदैछ। तर कतिपय साथीहरूलाई के लागेको छ भने त्यो हिजोदेखि भन्दै आएको एमाले त्यो कर्णप्रिय हुने अनि त्यो सूर्य चिन्हप्रतिको मोहको कारणले कतिपय त्यहाँ छोड्न नसकेर धेरै असल साथीहरू त्यहाँ एमालेमा अहिले पनि हुनुहुन्छ। तर कमरेडहरू त्यहाँ गलत नेतृत्व हाबी भइसकेको छ, त्यसले सही ड्राइभिङ गरेको छैन। त्यस कारणले कमरेडहरूले चाहिँ एकचोटि विचार गर्नुहोस् कि त्यो पार्टी तपाईँ सच्याएर यो नेपाली कम्युनिस्ट पार्टीसित एकता गर्नुहोस् र सिङ्गो एउटा पार्टी बनाउने दिशामा चाहिँ तपाईँहरू जानुहोस्, कि भने तपाईँहरूले त्यहाँ चाहिँ विद्रोह गर्नुहोस् र त्यहाँ असल कम्युनिस्टहरू सबै यहाँ जम्मा भएर वास्तवमा यो नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ मूल प्रभाव बनाएर चाहिँ लिएर जाने स्थिति चाहिँ हामी बनाऊँ र देशमा समाजवाद, वैज्ञानिक समाजवाद स्थापना गरौँ। शिक्षा र स्वास्थ्यमा हेर्नुहोस् यत्रो धेरै लगानी छ तर सारा उपलब्धिहरू छैन। प्राइभेट शिक्षाको परिणाम त्यस्तो छ, सरकारी शिक्षाको त्यस्तो छ। सरकारी हस्पिटलहरूमा धेरै सुधार गर्नुपर्ने अवस्था छ। त्यस कारणले शिक्षा र स्वास्थ्य मौलिक अधिकार भनेर हाम्रो संविधानले लेखेको छ र हामीले समाजवादमा पनि राज्यको दायित्व भित्र पर्छ त्यो। त्यसो भएर राज्यले चाहिँ स्वास्थ्य र शिक्षा जनतालाई प्रोभाइड गर्नुपर्छ। कृषि क्रान्तिको कुरा गर्नु छ, हेर्नुहोस् अहिले 3 खरबको खाद्यान्न देशमा चाहिँ आयात हुन्छ। हामी कृषि प्रधान मुलुक, हिजो हाम्रो देशबाट चामल चाहिँ जापानमा निकास हुन्थ्यो, कोरियामा निकास हुन्थ्यो, तर आज हामी के अरे युक्रेनबाट सूर्यमुखी ल्याएर यहाँ तेल बनाउँदैछौँ। हामी बेलायतबाट चाहिँ भट्ट ल्याउँदैछौँ, हामी अरबबाट पहेँलो दाल ल्याउँदैछौँ। यो खालको हालतबाट चाहिँ हामी परनिर्भर भएछ। हाम्रा छोराछोरीहरूले, हाम्रा भाइ बहिनीहरूले विदेश गएर पसिना बगाएर ल्याएको पैसाले अहिले हामी किनेर खाने अवस्थामा छौँ। त्यसकारण कमरेडहरू, हाम्रो जीवनमा परिवर्तन ल्याउनुपर्छ। अब हाई प्रोफाइलको पासपोर्ट लिएर विदेश भ्रमण गर्ने, तर देशभित्र रोजगारी सिर्जना गरेर सबै यहाँ रोजगार हुने स्थिति बनाउनु पर्यो। पढ्नको लागि विदेश जाने, तर पढेर आएपछि यहीँ स्वरोजगार हुने स्थिति बनाउनु पर्यो। अब त्यो हिसाबले तपाईँ हामी लाग्नुपर्छ कमरेडहरू। तपाईँहरू आफ्नो ठाउँमा पार्टी बनाउने हिसाबले कमरेडहरू चाहिँ लाग्नुहोस्। यो उद्देश्यको लागि चाहिँ हामीले यो पार्टी एकता गरेका छौँ। यो कुनै त्यस्तो खालको स्थिति होइन। हामी जेनजीका माग पनि पुरा गर्ने पक्ष छौँ। युवाहरूका आवाजलाई हामीले सम्बोधन गर्दछौँ। आफ्नै पार्टीभित्र पनि 20% 25% युवाहरूको सिट सुरक्षित गर्दै आएका छौँ। हामी त्यो गर्दै अगाडि बढ्ने पक्षमा छौँ। राज्यका हरेक निकायमा युवाहरूलाई जसरी महिला, उत्पीडित समुदाय, जनजाति, मधेस र पछाडि परेको वर्ग सबैलाई आरक्षण गरेका छौँ। अब युवाहरूलाई पनि आरक्षण गरेर वास्तव अगाडि जाने कुराहरू हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। सुशासनका कुराहरू चाहिँ अब गर्ने, भ्रष्टाचारलाई जुन अहिले हामीले नारा लगाएका छौँ जेनजीका मागहरू पुरा गर भनेर, त्यसप्रति हामी प्रतिबद्ध छौँ। आगामी फागुन 21 गतेको निर्वाचन मार्फत बहुमत प्राप्त गरेर हामी संविधान संशोधन गरेर यस्तो महँगो निर्वाचन होइन, एकदमै सस्तो तरिकाले निर्वाचन लड्न सक्ने मान्छे चाहिँ अब त कसैले टिकटै पार्टी कुनै कार्यकर्तालाई दियो भने मलाई चाहिँदैन टिकट भनेर हिँड्न पर्ने परिस्थितिको निर्माण यति महँगो खालको निर्वाचन प्रणाली भएको छ कि भ्रष्टाचार गरेर पैसा कमाएर चुनाव लड्नु पर्यो कि दुई नम्बरी काम गरेर चुनाव लड्ने स्थिति हुनु पर्यो, नत्र भने चुनावै लड्न नसक्ने गरी महँगो भइरहेको छ। त्यसो भएर निर्वाचन प्रणाली र शासकीय स्वरूपमा समेत सुधार गर्दै वास्तवमा देशमा चाहिँ स्वच्छ पारदर्शी निर्वाचन गरेर अगाडि जाने कुरा पनि हामी संविधान संशोधन मार्फत गर्नेछौँ र समाजवादका आधारहरू तयार गरेर अगाडि बढ्नेछौँ। दलाल नोकरशाह पुँजीवादका अवशेषहरूलाई चाहिँ भत्काउनेछौँ, सामन्तवादका अवशेषहरू भत्काउनेछौँ। दलाल नोकरशाह पुँजीवादले जुन घेरिराखेको छ त्यसलाई पनि कमजोर बनाउँदै राष्ट्रिय स्वाधीन अर्थतन्त्र, देशको आफ्नो अर्थतन्त्रलाई बलियो बनाउँदै हामी समाजवादतर्फ अगाडि बढ्नेछौँ। यही नै हाम्रो बाटो हो। त्यसो भएको हुनाले कमरेडहरू, हामीले पार्टी एकता गरेका छौँ। पार्टी एकताका सङ्गठनात्मक कुराहरू अब छिटै नै हामी पुरा गर्नेछौँ। अब छिटै नै हाम्रो पार्टीले केन्द्रमा अब यो 5 गते पछाडि केन्द्रमा बैठक बसेर हाम्रो सबैको कार्य विभाजन गर्नेछ। त्यस पछाडि हामीले प्रदेशमा इन्चार्ज, सह इन्चार्ज, संयोजक, सहसंयोजक राख्नेछौँ। हिजोका सबै घटकका पदाधिकारीहरूलाई कार्यालय र सबै कमिटीका सदस्यहरू प्रदेश कमिटीमा रहने स्थिति हुनेछ भने जिल्लामा पनि सोही अनुसार हुनेछ र तलसम्म पनि त्यही अनुसार चाहिँ मिलाएर एउटा सङ्गठनात्मक हिसाबले जिम्मेवारी पनि सबैलाई दिनेछौँ र जो कमरेडहरू हाम्रो पार्टीमा आउनुहुनेछ उहाँहरूलाई पनि उहाँहरूको हैसियत अनुसार खुला रूपले उदारतापूर्वक हामीले जिम्मेवारी दिएर अगाडि जाने र यो एउटा बृहत्तर हितको स्वार्थको लागि सानातिना कुरालाई छोडेर उच्च संस्कार, कम्युनिस्ट संस्कारका साथ अगाडि जानेछौँ। यिनै कुराहरू राख्दै कमरेडहरूले बोलाउनु भयो यो तनहुँका आयोजक कमिटीका सबै कमरेडहरूप्रति म धेरै धेरै आभार धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
अतिथि र प्रमुख अतिथिबाट अबिर र माला ग्रहण गरेर उहाँहरू आजबाट नेपाली कम्युनिस्ट पार्टीको मजदुर सङ्गठनमा आबद्ध हुनुहुनेछ। म उहाँहरूलाई मञ्चमा आउनको लागि आग्रह गर्न चाहन्छु र टीका लगाइदिनु हुनको लागि गर्न चाहन्छु। कमला सुनार, कमरेड पूर्णमाया सुनार, कमरेड अस्मिता सुनार र कमरेड धनकुमारी सुनार, सबै कमरेडहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा हार्दिक स्वागत गर्दै उहाँहरूको नेपाली कम्युनिस्ट पार्टी र यस सम्बन्धित मजदुर सङ्गठनमा उचित जिम्मेवारी रहने र उहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दै म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। कमरेडहरू, उहाँहरूको सामूहिक फोटो खिचिदिनको लागि म सूर्यभक्त कमरेडलाई आग्रह गर्दै अब हामी हाम्रो पार्टीका केन्द्रीय नेता, नेपाल सरकारका पूर्व मन्त्री, संविधान सभाका सदस्य, आजका प्रमुख अतिथि कमरेड पम्पा भूषाललाई आफ्नो प्रमुख अतिथिको मन्तव्य व्यक्त गर्नको लागि मञ्चमा आमन्त्रण गर्दै सम्पूर्ण कमरेडहरूलाई हाम्रो प्रमुख अतिथिले बोलिसकेपछि साबिक नेकपा एकीकृत समाजवादीका जिल्ला अध्यक्ष काजीमान श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुहुनेछ र हाम्रो आजका सभाका अध्यक्ष कमरेड विद्या ढकालले सबै कमरेडहरूलाई आगामी दिनमा।
जनयुद्ध जसले सिङ्गो नेपाल, सिङ्गो राज्य सत्तालाई एकदम धराशायी गर्न सक्यो र जनयुद्ध र सहरको जनआन्दोलनको समायोजनबाट नेपाललाई समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्यायो। एकदमै मान्छेको रूपमा गणना नगरिने दलित समुदाय, समाजको दोस्रो दर्जाबाट हेरिने महिला, एकदमै आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएका क्षेत्र लगायतका जनतालाई आफ्नो भाग्यको फैसला आफैले गर्ने, आफ्नो मालिक आफै बन्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिताको व्यवस्था, त्यसलाई दुईचोटिको संविधान सभाबाट तयार गरिएको संविधानबाट धेरै अधिकारलाई सुनिश्चित गर्यो। मौलिक अधिकारका रूपमा, सङ्घीयताका रूपमा, समानुपातिक समावेशिताको प्रतिनिधित्वको रूपमा हामीले व्यवस्था गर्न सक्यौँ। त्यही व्यवस्था अन्तर्गत राष्ट्रको प्रमुख राष्ट्रपति, विधायिकाको प्रमुख सभामुख, न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश र अहिले आएर यो जेनजी आन्दोलनपछि देशको कार्यकारी प्रधानमन्त्री महिला बन्न सकेका हुन्। त्यही आन्दोलनको जगबाट हो यो। 13% जनसङ्ख्या र मानवको रूपमा नदेखिने दलित आज आफ्नो मालिक आफै हुन सक्छन्। स्थानीय तहमा 20% दलित महिलाको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। 40% समग्रमा महिलाको र 33% राज्यका उच्च निकायहरूमा महिलाको, दलित, जनजाति, आदिवासी, मधेसीको समावेशी नेपाल, सबै अनुहारका सबै समुदायको प्रतिनिधित्व हुने हामीले गणतन्त्रात्मक व्यवस्था स्थापित गर्न सक्यौँ। त्यसको कार्यान्वयनबाट हामी अघि बढ्दै गर्दा त्यससित कैयौँ अवस्थामा विमति राख्नेहरू पनि सहमति राखेर संविधान लेखन र कार्यान्वयनको प्रक्रियामा आउँदै गर्दा तर कार्यान्वयनमा चाहिँ त्यही समर्पण चाहिँ देखिएन। एकातिर, अर्कोतिर राजनीतिक संवैधानिक हिसाबले जुन ढङ्गको परिवर्तन हुन सक्यो त्यही ढङ्गको अर्थसामाजिक हिसाबले जनताको जीवनमा परिवर्तन हुन सकेन। त्यसका मूल कारण हिजो निरङ्कुश राजतन्त्रका पालादेखि रहँदै आएको संस्थागत बनेको भ्रष्टाचार त्यो झन नीतिगत भ्रष्टाचारमा विकास हुन पुग्यो। हामीले कैयौँ एक पछिका अर्का भ्रष्टाचारका काण्ड सुनेका छौँ, चाहे त्यो ललिता निवास होस्, चाहे त्यो गिरिबन्धु होस् जस्ता नीतिगत र भुटानी शरणार्थी जस्ता देशलाई नै लज्जित बनाउने काण्डहरू किन नहुन्, भ्रष्टाचार अनि अनियमितता र भ्रष्टाचारमा नि नीतिगत भ्रष्टाचारको थालनी भएका सन्दर्भमा जनताकोमा पैदा भएका निराशा पछिल्लो चोटिको सरकारले झन् झन् त्यसलाई अझ तीव्रता, आफ्ना बचाउ अरू फसाउ अनि पुरानो सरकारले खोलेका भ्रष्टाचारका फाइललाई थन्काउ, त्यसैका निम्ति गठबन्धन परिवर्तन गरेर बनेका ती माग, ती एजेन्डाहरूलाई उठाउँदै अघि बढिराखेका सन्दर्भमा जेनजी आन्दोलन 23 गतेको त्यो आन्दोलन हो। पूर्ववक्ता गण्डकी प्रादेशिक संसदीय दलका नेता कमरेडले नै भन्नुभएको थियो, त्यही कुरा सत्य हो कि 23 गतेको आन्दोलन हो। ती सुशासनका पक्षमा, अभिव्यक्ति स्वतन्त्रताका पक्षमा, राजनीतिक स्थिरताका पक्षमा थिए। त्यसैले सडकमा जेनजीले आह्वान गरे पनि सबै थिए त्यहाँ, सबै त्यसका पक्षधरहरू सडकमा थिए। तर 24 गतेको चाहिँ प्रतिक्रान्ति हो। नेपालको इतिहासमा नभएको विध्वंस, सिंहदरबार, संसद भवन, मन्त्रालयहरू, राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्रीका निवास सबै सबै जुन ढङ्गले खरानी बनाए र मैले हिजो मात्रै रिपोर्ट सुने 84 अरब रे सरकारी निवास, करिब 1 खरबको राजनीतिक दलका कार्यालय, नेताका कार्यालय, निवासहरू सबै सबैको हिसाब गऱ्यो भने त्योभन्दा दोब्बर छ। जेनजीले उठाएका जायज मागमा प्रतिक्रान्तिकारीहरूले जुन ढङ्गको विध्वंस मचाए, यो चाहिँ नेपालका कुनै पनि प्रकारका आन्दोलनमा भएको थिएन। चाहे पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्दा होस् या विविध समयमा 7 साल, 28 साल, 17 सालका लोकतन्त्र प्रजातन्त्रका पक्षका आन्दोलन होस् या 10 वर्षको जनयुद्ध, कहिले पनि नभएका विध्वंसहरू भए र धन्नै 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 राज्यविहीनताको जस्तो स्थिति नेपालले कहिले भोगेकै थिएन। हामीले भन्छौँ दक्षिणतिरको छिमेकीमा 300 वर्षभन्दा बढी ब्रिटिस साम्राज्यवादको शासन भयो, उत्तरतिरको चीन, जापान, अमेरिकी, जर्मनहरूको अधीनस्थ बस्यो। हामी नेपाली कहिले पनि प्रत्यक्ष कुनै पनि साम्राज्यवादीको, कुनै पनि औपनिवेशिक राष्ट्रको अधीनस्थ भएनौँ भनेर हामीले राष्ट्रिय स्वाधीनताको हिसाबले बडो गर्वले छाती फुलाउने गर्थ्यौँ। तर 24 गते र 24 गतेका केही घन्टाहरू सरकारविहीनताको स्थिति, प्रधानमन्त्रीलाई हेलिकप्टरबाट रेस्क्यु, मन्त्रीहरूलाई हेलिकप्टरबाट रेस्क्यु, अनि सरकारविहीनताको जस्तो स्थितिमा को जो खडा भयो र अहिले एउटा नागरिक अन्तरिम सरकार बनेको छ। र आज मात्रै पनि फेरि मैले सुनेको थिएँ सानो मन्त्रीमण्डल बन्ने, फागुन 21 मा चुनाव गराउने म्यान्डेट त्यो सरकारमा थियो। अहिले मात्रै केही पूर्व कर्मचारीहरू, केही व्यवसायीहरू फेरि 4 जना मन्त्री थपिएका छन्। यसले चाहिँ कहीँ न कहीँ अलिअलि अब आशंका पैदा गराएको छ। 21 गते चुनाव हुन्छ कि हुन्न? अहिले कमरेडहरूले फागुन 21 को चुनाव सुनिश्चित गर भनेर जे नारा लाउनु भएको थियो, अझ 10 गुणा अझ ठुलो स्वरले अझ ठुलो दायरामा लाउनु पर्ने परिस्थिति सिर्जना भएको मैले अहिले मञ्चमा बस्दा बस्दै महसुस गरेको छु। यसैले अहिले हामी राष्ट्रिय एउटा सङ्कटको सामना गऱ्यौँ। हाम्रो संविधान र व्यवस्था बच्छ कि बच्दैन, हामी त्यो परिस्थितिमा पुग्यौँ र सम्माननीय राष्ट्रपति, तात्कालीन माओवादी र एकीकृत समाजवादीका अध्यक्षहरूको पहल कदमीमा अन्य दलहरूको सहमतिमा सकेसम्म थोरै बेर संसदको बैठक बोलाएर गैर सांसद पनि प्रधानमन्त्री हुने व्यवस्था बरु संशोधन गरौँ र मात्रै बनाऊ भन्दाखेरि जेनजी र अब त्यसको पछाडिको फोर्सको सायद दबाब होला। अनि गैर नागरिक, गैर सांसद, सरी गैर नागरिक होइन, गैर सांसद सुशीला कार्कीज्यू प्रधानमन्त्री बन्ने, काम चलाउ सरकारका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई सिफारिस गर्ने, लिखित सिफारिस, राष्ट्रपतिले उहाँलाई प्रधानमन्त्री नियुक्त गर्ने, उहाँले शपथ ग्रहण गरेपछि बल्ल संसद विघटन गरेर फागुन 21 को निर्वाचन तोक्ने र फागुन 21 मा जसरी पनि निर्वाचन सम्पन्न गरेर संविधानलाई लयमा अगाडि बढाउने, व्यवस्थाको रक्षा गर्ने एउटा महत्त्वपूर्ण पहल कदमी त्यति बेला सम्पन्न भएको छ। र हामी त्यसैमा विश्वास र भरोसा गरेर हामी 21 गते फागुन 21 को चुनावमा भाग लिन्छौँ। त्यो निष्पक्ष, भयरहित, धाँधली रहित हुनुपर्छ भन्ने शर्त राख्दै हामी निर्वाचनलाई सम्पन्न गर्न चाहन्छौँ। किनकि हामीले बलिदान, त्याग, तपस्याको आन्दोलन गरेर सम्पन्न गरेको संविधान सभाबाट लेखेको संविधान हो। हामी त्यो रक्षा गर्न चाहन्छौँ। हामीले त्याग दसौँ हजार शहीद, बेपत्ता योद्धा, घाइते, अपाङ्ग र करोडौँ जनताको पसिनाबाट ल्याएको गणतन्त्र हो। हामी त्यसलाई रक्षा गर्न चाहन्छौँ। हामीले त्याग, तपस्या र बलिदानबाट ल्याएको सङ्घीयता हो, जसलाई हुबहु एउटा जातीय पहिचानसित बनाउन नसके पनि हामी सङ्घीयता बनाएका छौँ। त्यसको रक्षा र पूर्ण कार्यान्वयन गर्न चाहन्छौँ। हामीले उत्पीडित वर्ग, समुदाय र महिलालाई, दलितलाई समानुपातिक समावेशीको अधिकार दिएर अनि हामी उहाँहरूलाई आफ्नो शासन आफैले गर्ने, आफ्ना प्रतिनिधिद्वारा शासन गर्ने समानुपातिक समावेशिताको प्रणालीको रक्षा गर्न चाहन्छौँ। त्यसैले हामीले निर्वाचनलाई समर्थन गर्छौँ भनेर गरेका छौँ। यद्यपि वातावरण धेरै सुरक्षाकर्मी, खास गरेर नेपाल प्रहरी आफ्नो वर्दी छैन, हतियार छैन, कार्यालय छैनको स्थितिबाट भर्खर भर्खर स्थापित हुँदैछ। कब्जा गरेर गएका हतियार अझै पुरा फिर्ता भएका छैनन्, जेलबाट भागेका बन्दी कैदी अझै फर्केका छैनन्। राजनीतिक दलहरू सबै निर्बाध ढङ्गले जनतामा जाने वातावरण बन्छ कि बन्दैन, किनकि लोकतन्त्रको सबभन्दा ठुलो शक्ति दल हो, राजनीतिक दल हो। दलहरूले निर्बाध ढङ्गले जनतामा जान पाउनुपर्छ, पाउन सक्छन् कि सक्दैनन् को सुनिश्चितता हामीले खोज्दै निर्वाचनमा जाने प्रतिबद्धता गरेका छौँ र त्यो प्रतिबद्धताले नै हाम्रो संविधान र व्यवस्थाको रक्षा हुन्छ भन्ने हाम्रो निष्कर्ष हो। ठिक त्यही बिचमा हामीले जनतामा देखिएको असन्तुष्टि र जनतामा देखिएको विद्रोहको केही न केही जिम्मेवार हामी आफै पनि छौँ, हाम्रो दल पनि छ, किनकि हामी पनि सरकारको नेतृत्व गरेका छौँ, पटक पटक सरकारमा गएका छौँ। हामीले अन्य दलले भन्दा भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षमा, सङ्घीयताको पूर्ण कार्यान्वयनको पक्षमा बढी कोसिस त गरेका छौँ, तर फेरि हामी यिनै दलहरूसितको पटक पटकको गठबन्धनमा जाँदा हामी पनि कहीँ न कहीँ अलिअलि धुलो मैलो लागेका छौँ। हामीबाट पनि केही न केही कमजोरी भएको छ। हामी त्यसैले हामीले जनतातिर फर्केर आत्मालोचित हुनुपर्छ र अनि हामी रूपान्तरण भएर जनताका बिचमा जानुपर्छ भन्ने कुरा जेनजी आन्दोलन पूर्व नै निर्णय गरेर हामीले तराईमा हुलाकी राजमार्ग केन्द्रित तराई जागरण अभियान र मध्य पहाडमा मध्य पहाडी लोकमार्गको जनजागरण अभियान यही गण्डकको गोर्खा पुरा गर्दा नगर्दै 23 गतेको जेनजी आन्दोलनको परिस्थितिले हामी स्थगित गरेर काठमाडौँ गएका थियौँ। त्यसैले रूपान्तरण हुनुपर्छ भन्ने कुरा हाम्रो आत्मस्वीकृति थियो र झन् जेनजीको आन्दोलनले त अझ प्रष्टसित ऐना देखाइदिएको छ। हामी हाम्रो हिस्सामा जति पर्छ हाम्रो पार्टी, हामी नेतृत्व, विभिन्न तहका पार्टीको हामी त्यसलाई स्वीकारोक्ति गर्न तयार छौँ र फेरि हामी रूपान्तरण भएर जनताको सेवामा, राष्ट्रको हितमा, राष्ट्रको स्वाधीनताको पक्षमा जाने कुरामा हामी सङ्कल्परत थियौँ। तर जनताका भावना र आकाङ्क्षा हामी यहीँ बसेर, यहीँ अडिएर, यही निर्वाचन, यही गठबन्धन यतिबाट चाहिँ हामी पुरा गर्न सक्दैनौँ भन्ने पनि हाम्रो निष्कर्ष हो र त्यसको निम्ति हामीले समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ। वैज्ञानिक समाजवादी क्रान्ति, हामीले संविधानमा पनि समाजवाद उन्मुख समाज निर्माण गर्ने भनेर सहमतिको संविधानमा लेखेका छौँ। हामी क्रान्तिकारी कम्युनिस्ट पार्टी हुनुको नाताले हामीले फेरि समाजवादी क्रान्तिलाई अब त्यसको त्यो मार्गबाट अगाडि बढ्ने सङ्कल्पसहितको कार्यदिशा पनि पारित गरेका थियौँ। त्यो परिस्थितिले पनि हामीले मात्रै त्यत्रो समाजवादी क्रान्ति गर्न सक्दैनौँ। सबै कम्युनिस्टहरू, सबै वामपन्थीहरू, सबै प्रगतिशील शक्तिहरू, सबै देशभक्त शक्तिहरूसित एकताबद्ध गरेर, विचार मिल्नेसित एकता, एजेन्डा मिल्नेसित संयुक्त मोर्चा गरेर पनि हामी अगाडि बढेर समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो निर्णय थियो। र त्यो अन्तर्गत हामीले विगत 4 वर्षदेखि 4 पार्टीको बिचमा चाहिँ समाजवादी मोर्चा निर्माण गरेका थियौँ। तत्कालीन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, विप्लवले नेतृत्व गरेको नेकपा सहित हामीले चाहिँ समाजवादी मोर्चा निर्माण गरेका थियौँ। तर परिस्थितिले अब मोर्चा होइन, हाम्रो विचार मिल्छ, हाम्रो कार्यदिशा मिल्छ, हाम्रो राजनीति मिल्छ, हाम्रो कार्यविधि मिल्छ, हाम्रो उद्देश्य मिल्छ, त्यसैले पार्टी एकता गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र गत असोज 19 गते, कार्तिक 19 गते, कार्तिक 19 गते, कार्तिक 19 गते तत्कालीन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी सहित अनि 29 गतेसम्म आउँदा देशभक्त जागरण अभियान भीमराव कमरेडसम्म आउँदा 16 घटकको बिचमा चाहिँ हामीले एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी बनाएर त्यसको मूल नेतृत्व कमरेड प्रचण्ड, गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री, संयोजक र अनि कमरेड माधव कुमार नेपाल, जसले एउटा लामो झापा आन्दोलन हुँदै अनि शान्तिपूर्ण सडकको संसदीय मोर्चाको एउटा कम्युनिस्ट आन्दोलनको धारको नेतृत्व गर्नुभयो, उहाँ सहसंयोजक हुने गरेर हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। र हामी यसलाई अहिले जिल्लासम्म सम्प्रेषण गर्दैछौँ। हामी पालिका वडा हुँदै टोल जनताका घरसम्म पुग्नेछौँ र नेपाली जनताको श्रमजीवी, किसान, मजदुर, महिला, दलित, जनजाति, आदिवासीको पार्टीका रूपमा नेपाली कम्युनिस्ट पार्टीलाई जनताको घर दैलोसम्म पुर्याउनेछौँ, जनतालाई सङ्गठित गर्नेछौँ, आवश्यकतामा जनतालाई आन्दोलित गर्नेछौँ र आवश्यकतामा हामीले संसदबाट सरकारको मोर्चाबाट जनताको अधिकतम सेवा गर्ने कामलाई पनि अगाडि बढाउनेछौँ। यही उद्देश्यबाट हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएका हौँ। तत्कालका निम्ति हामीले सडकबाट, अब निर्वाचनको माध्यमबाट, संसदबाट र परिस्थितिलाई साथ दिएमा सरकारका तिनै मोर्चाबाट अधिकतम जनताको सेवा गर्ने, संस्थागत बनेको भ्रष्टाचारका विरुद्ध आवाज उठाउने, दोषीहरूलाई कारवाही गर्ने र जनतालाई शिक्षा, स्वास्थ्य र रोजगारका सुविधा अधिकतम ढङ्गले देशभित्रै दिलाउनका निम्ति यो नीति योजना कार्यक्रम बनाएर कार्यान्वयन गर्ने र समाजवाद त्यसका सबै माध्यमबाट समाजवादको आधार तयार पारेर देशमा वैज्ञानिक समाजवाद निर्माण गर्ने, जहाँ साँच्चै साँच्चै अनिवार्य, निःशुल्क, व्यावहारिक, व्यावसायिक, रोजगारमूलक शिक्षा जनताले निःशुल्क पाउनेछन्, जो अहिले सबभन्दा महँगो समाजमा दुईटा वर्ग खडा गर्ने शिक्षा प्रणाली छ। एउटै पाठ्यक्रम, एउटै शिक्षण विधिबाट सबै जनताका छोराछोरीले एउटै प्रकारको शिक्षा पाउने व्यवस्थालाई सुनिश्चित गर्न हामीलाई समाजवाद चाहिएको छ। अहिले पैसा तिर्नेहरूलाई निजी र तिर्न नसक्नेलाई सरकारी, त्यहाँ पनि कैयौँ स्वास्थ्यका क्षेत्र सुविधाहरू तोक्दा पनि जनताले सेवा नपाएको स्वास्थ्यको महँगो स्थिति र औषधि उपचार नपाएर मर्ने स्थिति जसरी बनेको छ, यसको अन्त गरेर निःशुल्क सबैका निम्ति एउटै प्रकारको स्वास्थ्य नीति निर्धारण गर्नका निम्ति पनि हामीलाई वैज्ञानिक समाजवाद चाहिएको छ। सबैका निम्ति रोजगार, सबैलाई समान प्रकारको ज्याला, सबैका निम्ति सबै ठाउँका अवसरहरूमा प्रतिस्पर्धा गर्न सक्ने र प्रतिस्पर्धा नगर्नेहरूलाई आरक्षणद्वारा त्यो क्षमताको विकास गराउनको निम्ति पनि हामीलाई वैज्ञानिक समाजवाद चाहिएको छ। त्यसैले हामीले नेपालमा जे समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल दुईचोटिको संविधान सभाबाट लेख्ने संविधान 21औं शताब्दीमा विश्व राजनीतिक परिघटनामा नै यो नयाँ हो। संविधान सभाबाट संविधान लेख्ने, अझ दुई दुईचोटि गरेर त्यसमा समानुपातिक समावेशीबाट सबभन्दा अवसर र अधिकारबाट वञ्चित भएका जनतालाई अधिकार दिने कुरा नितान्त नयाँ कुरा हो 21औं शताब्दीको। गणतन्त्र धेरै देशमा छन्, हामीले राजतन्त्रको अन्त गरेर गणतन्त्र ल्यायौँ, गणतन्त्र धेरै देशमा छ। हामीले सङ्घीयता ल्यायौँ, एकात्मकता त संसारका धेरै देशमा सङ्घीयता छ, तर हामीले महिला लगायत दलित, जनजाति, आदिवासीलाई समानुपातिक समावेशीबाट जे अधिकार संविधानमा सुनिश्चित गर्यौँ र जीवनमा राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश र प्रधानमन्त्री बन्ने कार्यान्वयन गर्ने व्यवस्था ल्यायौँ। यो चाहिँ कुनै पनि देशको व्यवस्था अवस्थाभन्दा नितान्त नयाँ नेपालमा हामीले गर्न सकेका छौँ। यो राजनीति अलिकति बौद्धिक साथीहरूले अध्ययन गर्नुभयो भने हामीले गर्न सकेको सबभन्दा नयाँ कुरा समानुपातिक समावेशी हो। महिला, दलित, जनजातिहरूलाई अधिकार सम्पन्न बनाउने कुरा हो, तर त्यो अधिकार पूर्ण त छैन। हामी 50% महिला, 33% छ। को हो त त्यो 17% अधिकार पाउन नपर्ने महिला? त्यही भएर महिलाले जनसङ्ख्याको अनुपातमा कि त अब 17% महिला एकदम सक्षम छन्, उनीहरूलाई समानुपातिक समावेशी चाहिन्न भनिदिनु पर्यो, कि त 50% महिलालाई अधिकार चाहिन्छ। त्यसैले गत सरकार नेपाली काङ्ग्रेस र एमाले सरकार बनेको थियो, संविधान संशोधन गर्छौँ भन्नुहुन्थ्यो, उहाँहरूलाई समानुपातिक समावेशीले एउटै पार्टीको बहुमत आएन, त्यसैले त्यो हटाइदिने भनेर उहाँहरू संविधान संशोधन गर्ने भन्दै हुनुहुन्थ्यो। सङ्घीयताले कर्मचारी तन्त्र बढ्यो, खर्च बढ्यो, त्यसैले सङ्घीयता खारेज गर्ने, त्यसको निम्ति संविधान संशोधन गर्ने भन्नुहुन्थ्यो। हामीले भन्यौँ ल आऊ संविधान संशोधन गर्ने भने हामी तयार छौँ। त्यति बेला एकता भइसकेका थिएन, तर हाम्रा एजेन्डा मिल्थे। हामीले भन्यौँ 50% महिलालाई अधिकार दिने संविधान संशोधन गरौँ, 13% दलितको पूर्ण प्रतिनिधित्व हुने गरौँ, 38% भन्दा बढी जनजाति छन् उनीहरूले अधिकार पाउने गरेर संविधान संशोधन गरौँ भनेका थियौँ हामीले। र अहिले पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी बनेको छ। श्रद्धेय वरिष्ठ नेता कमरेड प्रचण्ड, कमरेड माधव कुमार लगायतका नेताहरूको टिममा सयौँ, हजारौँ र लाखौँ नेता कार्यकर्ता, कम्युनिस्ट पार्टी भनेको नेताको पार्टी हो, हरेक तहका नेताहरूको पार्टी हो कम्युनिस्ट पार्टी भनेको। हामी त्यो पार्टी निर्माण गरेका छौँ। त्यो पार्टी केवल आउने निर्वाचनमा बहुमत लिएर चुनाव गराउन मात्रै होइन, हो बहुमत पनि ल्याउने हो, जनताका समस्याको उठान पनि गर्ने हो, समाधान पनि गर्ने हो। तर सँगसँगै हामीले वैज्ञानिक समाजवाद नल्याउँदासम्म यही राज्य संरचनाभित्र अनि यही राज्य सञ्चालन गर्ने प्रणाली अन्तर्गत रहेर कोही प्रधानमन्त्री भएर, कोही मन्त्री भएर, कोही सांसद भएर चाहे जस्तो गरेर जनतालाई गर्न सकिन्न। म चारचोटि, म दुईचोटि सांसद भएको छु, चारचोटि मन्त्री भएको छु। मैले जति जनतालाई चाहे मैले त्यति नै त गर्न सकिनँ। यो नियमले दिन्न मन्त्रीज्यू, यो नियमावलीले दिन्न मन्त्रीज्यू, त्यसले दिन्न मन्त्रीज्यू, त्यो आर्थिक नियमावलीले दिन्न भनेर अङ्कुश लाउने धेरै नै हुन्छन् आफ्ना प्रयासमा, आफ्ना आफ्ना प्रयासमा। त्यसैले हामीलाई त्यो सबै चिजको परिवर्तन गर्न, यो बनी बनाऊ अहिलेको राज्य सत्तामा आमूल परिवर्तन भनेको समाजवाद हो। त्यो समाजवाद वैज्ञानिक समाजवाद हो। त्यो वैज्ञानिक समाजवाद प्राप्त गरेर मात्रै जनताका सबै हिस्साले आफ्नो क्षेत्रमा, चाहे आर्थिक होस्, चाहे शैक्षिक होस्, चाहे स्वास्थ्यको होस्, चाहे रोजगारको कुरा होस्, चाहे आर्थिक विकास र समृद्धिको कुरा होस्, या समानुपातिक र न्यायोचित ढङ्गले उपभोग गर्ने कुरा त्यो वैज्ञानिक समाजवादबाट सम्भव छ। त्यसैले यो रणनीतिक उद्देश्यका निम्ति तत्कालका निम्ति संविधान र व्यवस्थाको रक्षा, जनताले प्राप्त गरेका अधिकारमाथि कु नहोस्, प्रतिक्रान्ति नहोस्, यसको रक्षा गर्नुपर्छ भन्ने हाम्रो तात्कालीन लक्ष्य हो। भने दीर्घकालमा हामीले नेपाललाई 21औं शताब्दीमा वैज्ञानिक समाजवादी व्यवस्थामा पुर्याउने उद्देश्यद्वारा हामी पार्टी एकीकरण गरेका हौँ र यो पार्टी एकीकरण हामीले जति गरेका छौँ यो ऐतिहासिक काम हो, यो महान काम हो। त्यसैले हामीले हाम्रो नेतृत्वको पहलमा भएको भएर हामी कमरेड प्रचण्ड, कमरेड माधव कुमार नेपाल लगायतका नेताहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ, आभार र व्यक्त गर्न चाहन्छौँ। तर यतिले हामीलाई अझै पुग्दैन। अझै यो देशमा सच्चा देशभक्त मान्छेहरू छन्, प्रगतिशील शक्ति छन्, देशभक्त शक्तिहरू छन् र सच्चा लोकतन्त्रवादी शक्ति पनि छन्, जससित हामीले हिजो 12 बुँदे 19 दिने आन्दोलन, संविधान लेखन, शान्ति सम्झौता जस्ता कामहरूको सहकार्य गरेका छौँ। हाम्रो देशमा आएको सङ्कट, राष्ट्रको स्वाधीनतामाथिको प्रश्नका निम्ति चाहिँ सबै अझै एक हुन जरुरी छ। त्यसैले हामीभन्दा बाँकी रहेका चाहे नेकपा एमाले होस् या अन्य पार्टीहरू, सबै पार्टीहरूलाई यति बेला देशको आवश्यकता एउटै कम्युनिस्ट पार्टी बनाउने हो। त्यो भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने हो। त्यो भनेको वैज्ञानिक समाजवादमा नेपाललाई पुर्याउने उद्देश्यका निम्ति एकीकरण गर्ने हो र राष्ट्रको स्वाधीनतामाथि जुन ढङ्गको सङ्कट पैदा भएको छ, हामी इतिहासमा कहिल्यै कसैको भएनौँ भन्छौँ, तर अहिले हाम्रो देश कसले चलाएको छ, कसरी अगाडि बढ्छको जो एउटा प्रश्न, यति धेरै राष्ट्रियता सङ्कट चाहिँ इतिहासमा पढ्दा पनि छैन, हाम्रा राजनीतिक जीवनमा पनि हामीले भोगेका छैनौँ, एउटा राष्ट्रिय सङ्कट छौँ। त्यसैले राष्ट्रियताको सङ्कटको सामना गरेर राष्ट्रिय स्वाधीनता बचाउने कुरा, जनताका त्याग तपस्या र बलिदानले प्राप्त भएको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान र व्यवस्था बचाउन र वैज्ञानिक समाजमा अझ जनतालाई पूर्ण अधिकार सम्पन्न बनाउने व्यवस्था वैज्ञानिक समाजवादमा जानको निम्ति यो देशमा एउटै बलियो क्रान्तिकारी कम्युनिस्ट पार्टी हुनु जरुरी छ। ढिलो चाँडो त्यो हुनेछ। त्यसैले मैले यति बेला कुनै पार्टी कुनै अन्य नेताहरूप्रति आक्षेप लाउन चाहन्न। सकेसम्म समग्रमा सबै नेताको बुद्धि फुरोस्, स्थितिले कहाँ पुर्यायो, आफ्नो रक्षा आफै गर्न नसक्ने सरकार प्रमुखले जो स्थिति बन्यो, एउटा ठुलो आत्मसमीक्षा जरुरी छ, एउटा ठुलो आत्मसमीक्षा गर्न जरुरी छ। र एकचोटि विचार, राजनीति, कार्यविधि, जनताप्रतिको प्रतिबद्धता र एउटा सुशासनको पक्षमा आफूले काम गर्न सके कि सकेन भनेर आँखा चिम्लेर छातीमा हात राखेर अनि एकचोटि आत्मसमीक्षा भने सबैले गर्न जरुरी छ। अझ जो त्यति बेला शासनको बागडोर सम्हालेर कसैले छुन सक्दिन, कसैले हल्लाउन सक्दिन भनेर घोषणा गर्दै थिए, तर 2 दिनपछि नेपाली सेनाको हेलिकप्टरले उद्धार गर्नुपर्ने, सेनाका ब्यारेकमा बसेर गैर संवैधानिक तरिकाले फलानालाई प्रधानमन्त्री भनेर लेख्न पर्ने र आफ्नो ज्यान जोगाउनु पर्ने परिस्थिति बन्यो। त्यसमा अरूलाई दोष दिएर हुन्न। मुख्य कुरा जहिले पनि आन्तरिक चिज मुख्य हुन्छ। व्यक्ति, घटना, समाज, प्रकृतिमा परिवर्तनका निम्ति आन्तरिक चिज मुख्य हुन्छ। त्यसैले जे कुरा भयो हामी जेनजीलाई भन्न पनि सकौँला या जेनजीका नाममा 24 गते गर्ने प्रतिक्रान्तिलाई भन्न सकौँला, अनि 24 गते पछि 26 गते रातिसम्मको एकदम सङ्क्रमणकालीन जो एउटा राज्य र सरकार छ कि छैनको स्थितिका पछाडि को छ भन्न सकौँला। तर त्यो बाह्य कारण हुन्छ। आफूले के कारणले त्यस्तो भयो, कहाँ कमजोरी भए, एउटा त्यो आत्मसमीक्षा गर्न जरुरी छ। अर्को चिज चाहिँ त्यो आत्मसमीक्षा चाहिँ जनता सामु स्वीकार गर्न जरुरी छ। कैयौँ मान्छेलाई कमजोरी स्वीकार्यो भने त कमजोर भइन्छ भन्ने भ्रम छ। मलाई यस्तो भन्न कुनै अन्यथा लाग्दैन। अहिले नेपाली कम्युनिस्ट पार्टी बनिसकेको छ, त्यसको संयोजक कमरेड प्रचण्ड पटक पटक उहाँले ए यो त गल्ती भयो, ए यो त जनताले माफी दिनुहोस्, यो मैले गरेको अथवा मेरो पार्टीले गरेको निर्णय गलत भयो भनेर उहाँले जनताका सामु प्रस्तुत हुने, जनतासित माफी माग्ने कुरालाई कहिले पनि अन्यथा मान्न होइन। कहिलेकाहीँ मान्छेले खिसिट्यौरी गरे, माफी माग्ने नेता, माफी माग्ने मन्त्री, प्रधानमन्त्री भनेर पनि भने, त त्यो कुरा होइन। जनता भनेका महान हुन्, जनताभन्दा महान कुनै पनि राष्ट्रका निम्ति अन्य पद शक्ति हुनै सक्दैन। त्यो जनतासित आफूले गरेको गल्ती कमजोरी स्वीकार गर्नु, आत्मालोचना गर्नु, भविष्यमा नदोहोऱ्याउने सङ्कल्प गर्नु महान नेताको चरित्र हो। त्यसैले मान्छेले चाहेर नचाहेर हरेक राजनीतिक जटिल परिस्थितिमा राजनीतिक पहल कदमी लिने र जनता र राष्ट्रको पक्षमा अगाडि बढाउने नेताका रूपमा जसले आफ्नो भूमिका पुरा गर्न सक्छ त्यही राजनेता हो। यति बेला हामीले संयोजक कमरेड प्रचण्ड र उहाँको अत्यन्तै हितैषी सहयोगी सहकर्मी कमरेड माधव कुमार नेपाल र त्यसका वरिपरिका टिमलाई हामीले त्यही रूपमा ग्रहण गरेका छौँ। कसैलाई चित्त बुझ्ला नबुझ्ला। त्यसैले म लामो गर्दिनँ। हामी यही प्रक्रियामा यो एकता प्रक्रियाका निम्ति हामीले यो तनहुँ जिल्लाको एकता सभा सम्पन्न गरेका छौँ। अब तनहुँमा जिम्मा लिनुभएका नेताहरू अब यहाँका सबै पालिकामा, त्यसपछि सबै वडाहरूमा यो एकता सन्देश र अनि माथिबाट त अब छिटै एक हप्ता जतिमा करिब 8-10 दिनभित्रमा साङ्गठनिक एकीकरण केन्द्र, त्यसपछि प्रदेश, जिल्ला, पालिका हुँदै वडासम्मको एकीकरणको निर्णय मोडालिटी आउनेछ। त्यसलाई कार्यान्वयन गरेर तनहुँ जिल्लाका आम न्यायप्रेमी र उत्पीडित वर्ग, जाति, क्षेत्र, महिला, दलित सबैलाई सङ्गठित, आन्दोलित र उहाँहरूको अभियानका रूपमा उहाँहरूलाई अगाडि बढाउनलाई लाग्नुहुनेछ, उहाँहरूको मुक्तिका निम्ति लाग्नुहुनेछ। म यही अपिल पनि गर्दै कमरेडहरूलाई आजको यो एकता सन्देश कार्यक्रम जुलुस यहाँ सभासम्म आउँदा शानदार ढङ्गले सफल भएको छ। मैले आफूले पनि यसमा सहभागी हुन पाउँदा मैले खुसीको महसुस गरेको छु। देशैभरि यस्ता खालका अभियान यही गण्डकमा पनि आज स्याङ्जा पनि छ, यहाँ पनि छ, हिजो गोर्खा लमजुङ भयो, भोलि बागलुङ छ, विविध जिल्ला गएर र अब प्रादेशिक हिसाबले कर्णालीमा भोलि 5 गते काठमाडौँ उत्कर्षका जनसन्देश सभाका रूपमा सम्पन्न हुनेछन् र नेपाली कम्युनिष्ट पार्टी कम्युनिस्ट आन्दोलनको मूल धार त हुने नै छ, त्यो कम्युनिस्टको मूल धार नै हुनेछ। बाँकी धारहरू, बाँकी शक्तिहरूलाई पनि यसै यही मूलधारमा ल्याउनका निम्ति सकारात्मक पहल कदमी सबै तहबाट, स्थानीय तहबाट पनि र माथि केन्द्रबाट पनि हुनेछ। र नेपालको राजनीति अग्रगामी परिवर्तनको राजनीतिको पनि मुख्य धार नेपाली कम्युनिष्ट पार्टी र नेपाली कम्युनिस्ट पार्टीले नेतृत्व गरेको धार हुनेछ। यो धारमा सशक्त र सक्रिय भूमिका पुरा गरेर आफ्नो अग्रता पुरा गर्नुहुनेछ तनहुँ र गण्डकका कमरेडहरूले भन्ने आग्रह, अपिल, अपेक्षा राख्दै मेरा भनाइ अन्त गर्छु। धन्यवाद। लाल सलाम।
एकता सन्देश कार्यक्रममा अध्यक्षता गरिरहनुहुने अध्यक्ष कमरेड र प्रमुख केन्द्रीय सदस्य कमरेडहरू र गण्डकी प्रदेशका सदस्य कमरेडहरू र जिल्ला कमिटीका सदस्य कमरेडहरू र नगरदेखि गाउँपालिकासम्मको विभिन्न तहमा रहनुहुने कमरेडहरूमा हार्दिक अभिवादन। आज हामी अत्यन्त ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रममा जुट्ने एउटा अवसर पाएका छौँ। किन भन्नुला भने देशमा हामीले धेरै पटक पञ्चायतकालदेखि धेरै पटक आन्दोलन गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, जिन्दाबाद भन्यौँ, मुर्दाबाद भन्यौँ, तर अहिलेसम्म देश र जनताको हितमा नभइकन नारामै सीमित रह्यो। त्यसले गर्दाखेरि अब अहिलेको यो जुन गत भदौको 23 र 24 गतेको जेनजी भाइ बहिनीहरूको आन्दोलनले एउटा देशमा भइरहेको भ्रष्टाचार, अनियमितता, अत्याचारको लागि विरुद्ध भएको एउटा आन्दोलनले अब नेपालीलाई एउटा न्याय मिल्ने सङ्केत देखिएको छ। र आज हामी हिजो जुनसुकै कितामा जुनसुकै पार्टीमा भएको भए पनि आज हामी सबै एउटै थलोमा, एउटै पिलोमा एउटा समावेश भएर समाहित हुने एउटा एकता सन्देश कार्यक्रम गर्ने एउटा अवसर मिलेको छ। यो सन्देशले आज मात्रै होइन, यसले दिगो रूपमा गाउँ गाउँमा कुना कुनामा यसको सन्देश जाओस्। र एउटा कुरा, पहिलेको आन्दोलन अहिलेको आन्दोलनमा धेरै फरक छ। किन भन्नुला भने अहिलेको यो आन्दोलन भनेको देशमा भइरहेको बेठिकी विसङ्गति र अन्याय अत्याचार, समाजवादको नाममा साम्राज्यवाद लादेर देशमा शोषण, अन्याय अत्याचार, ऋण जति जनताले थुपार्ने धन जति सुरुङमा राखेर विदेशमा थुपारेर यसरी ज्यादाती भएको अवस्थाले आज कहीँबाट पनि निकास पाउन नसकेको अवस्थामा अब भने पक्कै पनि यो देशले निकास पाउनेछ भन्ने कुरा तपाईँ हामीले विश्वास दिनैपर्छ र विश्वास पनि गर्नैपर्छ। र विश्वास गर्नेको क्रममा के भन्नुला भने हामी नेताहरू मात्रै लागेर हुँदैन, तपाईँ हामी जनता लागेन भने आजसम्म तपाईँ हामीले यो पीडा भोग्नुपर्ने कारण के हुँदैन भने धेरै पटक देशमा चाहिँ लोकतन्त्र आएपछि पनि, लोकतान्त्रिक गणतन्त्र आएपछि, प्रजातन्त्र आएपछि धेरै पटक चुनाव भयो। तर चुनाव आएपछिको अवस्थामा हामीले के कुरा जान्न सकेनौँ, के कुरा बुझ्न सकेनौँ भने भोलिको भविष्य हाम्रो आफ्नो बालबालिकाको भविष्य, सन्तानको भविष्य के हो भन्ने कुरा बुझ्न नसकेर एकछिनको मुटुको न्यानो गरेर माछा मासुमा डुब्दा विचार पैसा लोभले गर्दाखेरि तपाईँ हामीलाई आज यो देशमा यो किसिमको एउटा विकराल अवस्था भोग्नु परेको छ। त्यसले गर्दाखेरि पनि आज यो मुलुकमा हामी नेपाली कम्युनिस्ट पार्टीको ठुलो खाँचो छ। अबको यो आन्दोलनले पनि हामीले निकास पाउन सकेनौँ, हामीले न्याय पाउन सकेनौँ, यो देशमा सुशासन भएन, यो देशमा एउटा समाजवादी क्रान्ति सफल भएन, यो देशमा एउटा के अरे समृद्ध नेपाल, सुखी नेपालको कल्पना गर्न सकिएन भने अब कहिले सकिन्छ त? त्यसले गर्दाखेरि पनि हामी यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि पनि यो नेपाली कम्युनिस्ट पार्टीबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। देशमा भ्रष्टाचारीहरूको जालोले गर्दाखेरि भएको यो अत्याचारको कुरा हो। अब हाम्रो पार्टीभित्र त्यो रहने पनि छैन। अब देशमा भएको वामपन्थी जति यो एकै थलो यहाँभन्दा अरू विकल्प जाने ठाउँ पनि छैन। र हाम्रो यो जुन लक्ष्य हो, यो लक्ष्य अवश्य पनि पुरा हुनेछ। र जुन हामीलाई यो एउटा मध्यमार्गी बाटो एउटा दिनुभयो, केन्द्रीय भाइ बहिनीहरूलाई पनि हामीले धन्यवाद दिनुपर्छ। उहाँहरूको माग पनि हाम्रो पार्टीले संशोधन गरेर अत्यन्त सशक्त ढङ्गले एउटा क्रान्तिकारी विचारबाट चाहिँ उहाँको माग पुरा गर्ने, देश र जनताको माग पुरा गर्ने कुरामा लाग्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यति भयो भने मात्रै हामीले शान्ति पाउँछौँ, न्याय पाउँछौँ, सुशासन पाउँछौँ। देशमा को धनी को गरिब भन्ने हुँदैन, कहिले कसले खायो कसले खाएन, कसले लायो कसले लाएन भन्ने कुरा पनि हुँदैन। त्यही कम्युनिस्टको जुन लक्ष्य हो त्यो लक्ष्य आजसम्म हामीले भोग्न भएका छैनौँ। जुन कुरा कि हामी एउटा एकले अर्कोप्रति प्रतिस्पर्धा, एकले अर्कोप्रति यता खिचातानीले गर्दा गरेर मात्रै देश बितिरहेछ, तपाईँ हाम्रो जुनी बितिरहेछ। तर अब चाहिँ यो बाँकी रहेको भविष्यलाई अब पनि सशक्त रूपमा नेताहरूबाट अब एउटा सही दिशा, सही मार्ग, सही जनताको भविष्यलाई सुनिश्चित गर्ने गरी अब चाहिँ नेताहरूले अवश्य लाग्नुहुनेछ। र एउटा कुरा के भन्नु भनेदेखि यो एउटा जिम्मेवारी, यो जिम्मेवारी अभिभार भनेको तपाईँ हामी सम्पूर्ण नेपालीको हो। आज हामीले तपाईँ हामीले यो कुरामा साथ दिएन भने नेताहरूले मात्रै गरेर हुँदैन। आवश्यकता तपाईँ हाम्रो हो, तपाईँ हामी जनताको हो भनेर तपाईँ हामी पनि बुझ्नु पर्यो। यो भविष्य तपाईँ हाम्रो पनि हो भनेर बुझ्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो यो आजको यो अभियान सफल पार्नको लागि हाम्रो नेताहरूबाट यसलाई सङ्कल्प गर्नुपर्छ र हामी पनि आजको यो सभाबाट नै हामीले पनि सङ्कल्प गरौँ कि हाम्रो नेपाली कम्युनिष्ट पार्टी आजको दिनबाट तनहुँ जिल्ला मात्रै नभइकन हाम्रो अहिले देशैभरि चलिरहेको यो एकता सन्देशमा हाम्रो तनहुँ पनि म त पश्चिमतिर हेर्ने हो भने तराईतिर हेर्नुहोस् त कस्तो छ, पर तराईतिर त अरू पार्टी भन्ने नै छैन जस्तो छ। त सबै हाम्रो नेपाली कम्युनिस्ट पार्टीभित्र आबद्ध भएको देखिन्छ। त्यसो हुँदाखेरि हामीले पनि यो तनहुँ जिल्लामा हामीले पार्टी नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध गराउनु पर्यो, हामी सबै सशक्त भएर लागौँ भन्दै आजको यो कार्यक्रममा जुन अमूल्य समय दिएर हाम्रो अध्यक्षता गरिरहनु हुने अध्यक्ष लगायत प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेड, मञ्चमा आसीन सम्पूर्ण कमरेडहरूले जुन अमूल्य समय दिएर आउनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र यहाँहरू यहाँ जति पनि उपस्थित हुनुभयो, आजको कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँहरू सबै नै धन्यवादको पात्र हुनुहुन्छ र यहाँहरूलाई पनि धन्यवाद दिँदै आगामी दिनहरूमा पनि पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनको लागि फेरि पनि काम परेर काम परेछ भने यहाँहरूले यस्तै किसिमको साथ र सहयोग गरेर पार्टीको कार्यक्रमलाई एकदम चाहिँ भरिभूत रूपले सफल पार्नको लागि लागि पर्नुहुनेछ भन्दै पुनः फेरि यहाँ सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, सबैलाई नमस्कार।
काजीमान श्रेष्ठज्यूलाई हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब हामीसँग हाम्रो कार्यक्रमका यस सभाका सभा अध्यक्ष मात्रै बाँकी हुनुहुन्छ। म सबै कमरेडहरूलाई पार्टी एकताको सन्देश हामीले सुन्यौँ। हाम्रो जिल्लामा हुनुभएका चारवटा घटकका नेतृत्वहरूले यहाँ बोल्नुभएको छ। तपाईँ हामी सबैले यो पार्टी एकताको मर्मलाई, यसको भावलाई र यसको उद्देश्यलाई पक्रिएर तपाईँ हामी आगामी दिनमा अगाडि बढ्नेछौँ। अब हामीले 26 गतेसम्म यो जिल्ला स्तरीय एकता सन्देश सभा सम्पन्न गर्ने भनेका थियौँ। अब फेरि 29 गतेसम्ममा हामीले पालिका स्तरीय एकता सन्देश सभा सम्पन्न गर्नुपर्नेछ। त्यसैले सम्पूर्ण कमरेडहरूलाई, केन्द्रीय सदस्य कमरेडहरू, प्रदेश सदस्य कमरेडहरू, पालिकाका अध्यक्ष कमरेडहरू, जिल्लाका सदस्य कमरेडहरू, आम कमरेडहरूलाई अब पालिका स्तरीय एकता सन्देश सभाको तयारीमा लाग्न र 29 गते त्यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको समाचार सुन्न पाऊँ, यही आग्रह गर्दै अब यो कार्यक्रममा आफ्ना महत्त्वपूर्ण र निर्देशनमूलक मन्तव्यहरू सहित कार्यक्रम समापन गरिदिनु हुन, यो सभा समापन गर्न आजका सभा अध्यक्ष साबिक नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य जिल्ला इन्चार्ज कमरेड विद्या ढकाललाई आग्रह गर्दै म पनि सञ्चालकको भूमिकाबाट बिदा चाहन्छु। धन्यवाद। लाल सलाम।
एउटा एकताको महाअभियान नै सुरु गरेका छौँ। यही महाअभियान अन्तर्गत आज हामीले यो एकता तनहुँ जिल्लामा एकता सन्देश सभा करिब करिब सम्पन्न गरेका छौँ र हामी यो एकताबाट निर्माण भएको नेपाली कम्युनिस्ट पार्टीलाई नेपालको कम्युनिस्ट आन्दोलनको मूलधार त्यति मात्रै होइन, सिङ्गो नेपालको राजनीतिको एउटा मूल धारको रूपमा अगाडि बढाउनेछौँ। यो प्रतिबद्धताका साथ हिजोको दिनमा हामीबाट भएका कमी कमजोरीहरूमा आत्मालोचित हुँदै सुशासन र रोजगारी, राष्ट्रिय स्वाधीनता र एउटा सुसंस्कृत समाज निर्माणको लागि हामी अघि बढिरहेका छौँ र हामी वैज्ञानिक समाजवाद स्थापना गरेर देशलाई एउटा समृद्ध बनाउन चाहन्छौँ। यो अभियानमा यहाँ कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र यहाँ सहभागी कमरेडहरूलाई आयोजकको तर्फबाट म हार्दिक धन्यवाद भन्न चाहन्छु। र हाम्रो कार्यक्रममा यो सफल पार्नको लागि हामीलाई पानी सौजन्यता स्वरूप पानी उपलब्ध गराउनुहुने, फुलमाला उपलब्ध गराउनुहुने स्वयंसेवक साथीहरू लगायत विशेष गरेर गाजा बाजा सहित हामीलाई सांस्कृतिक झाँकी पनि प्रस्तुत गर्ने रिसिङका साथीहरूलाई विशेष धन्यवाद दिँदै म अब यो हाम्रो अभियानलाई पालिका पालिका, वडा वडा र टोलसम्म पुर्याएर जनतामा एउटा सन्देश प्रवाह गर्नको लागि हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।